नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव व्यवस्थापिका संसद सचिवालयमा दर्ता भएको छ र सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका 1/4 सांसदले कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको आइजिपी प्रकरणमा पहिलोलाई दोस्रो र दोस्रो हुनलाई पहिलो बनाई काम गरेर तोडमोड गरेको र न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको, कार्यविधि कानुनको पालना नगरेको लगायतको आरोप लगाइएको छ। त्यसैगरी संविधानको धारा 101 को उपधारा 2 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168(1) अनुसार संसद सचिवालयमा आइतबार अपराह्न 4 बजे पुगेर महाअभियोग प्रस्ताव दर्ता गराएका हुन् सांसदहरूले र संसद सचिवालयमा कङ्ग्रेस र माओवादी केन्द्रका 251 सांसदको हस्ताक्षर सहित प्रस्ताव दर्ता गरिएको छ। महाअभियोग प्रस्ताव दर्ता गराउन कङ्ग्रेसका नेता मीनबहादुर विश्वकर्मा र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत लगायतका सांसदहरू सचिवालय पुगेका थिए र अहिले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भए पछाडि विभिन्न टीका टिप्पणी भएको छ र सायद यो नेपालको इतिहासमै सायद पहिलो पटक होला। यसभन्दा अगाडि अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध पनि महाअभियोग प्रस्ताव दर्ता भएको थियो र फेरि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। यिनै विषय प्रसङ्गमा कुराकानी गर्न यतिखेर प्रत्यक्ष हुनुहुन्छ हामीसँग सांसद र अधिवक्ता रामनारायण बिडारी। यहाँलाई स्वागत छ। यो त सायद नेपालको इतिहासमै पहिलो पटक होला होइन बिडारीज्यू?
महाभियोगको व्यवस्था नै आएको धेरै भएको छैन, यही चाहिँ नि अन्तरिम संविधानबाट चाहिँ आएको हो। त्यसो भए हुनाले त्यसपछि चाहिँ नि अन्तरिम संविधानपछि एउटालाई महाभियोगको प्रस्ताव दर्ता भयो लोकमान सिंह कार्कीलाई, त्यसपछि यो दोस्रो हो,
यो अहिले जुन किसिमको चर्चा छ, राजनीतिक दलका नेताहरूमाथि गिद्धे आँखा अथवा राजनीतिक दलका नेताहरू अथवा सांसदहरूप्रति अख्तियारले आँखा लगायो, त्यसपछि सुप्रिम कोर्टले पनि आँखा लगाउन थाले पछाडि यसरी संवैधानिक अङ्गमा हस्तक्षेप हुन सुरु गर्यो भनेर टीका टिप्पणी सुरु भएको छ। तपाईँलाई के लाग्छ?
त्यो टिका टिप्पणी त गलत होला। सुप्रिमेसी अफ पार्लियामेन्ट, पार्लियामेन्टको सर्वोच्चता, सबैभन्दा ठुला को हुन् भन्दा जनता। जनताको सोभरेन्टी कसले प्रयोग गर्छ भन्दा पार्लियामेन्टले प्रयोग गर्छ। जनताको सोभरेन्टी प्रयोग गर्ने पार्लियामेन्टले, संसदले चाहिँ नि संविधानको अधीनमा रहेर चाहिँ नि जुन काम कारबाही गर्छ त्यो चाहिँ नि गलत व्याख्या गर्नु हुँदैन त्यसलाई। किनभने संविधान कसले बनायो भन्दा जनताका प्रतिनिधिले। जनताका प्रतिनिधिलाई त्यो पावर कहाँबाट आयो? जनताले चुनेर इलेक्टेड भएर आएका। त्यस कारणले त्यो विषयलाई त त्यसरी चाहिँ नि दोष लाउन मिल्दैन। अब कुनै पनि महाभियोग ठिक छ कि छैन संसदले लगाएको, अथवा ती एक चौथाइ सांसदले लगाएको महाभियोग ठिक छ कि छैन भनेर छानबिन गर्ने व्यवस्था हाम्रो संविधानले नै गरेको छ।
अब यो किसिमको एउटा संस्कार बस्यो, यसले अबको नेपालको संवैधानिक अङ्गहरूलाई जनताले किन विश्वास गर्ने?
संवैधानिक अङ्गहरूलाई नियन्त्रण गर्ने, चेक गर्ने अरू कुनै उपाय छैन।
संसद नै हो।
उनीहरूले गरेको काम कारबाहीलाई हेर्ने भनेको संसदले हो। संसदमा महाभियोग सिफारिस समिति पनि छ। त्यो सिफारिस समितिमा गएपछि छानबिन हुन्छ, त्यहाँबाट पनि त छानबिन हुन्छ। महाभियोगको प्रस्ताव दर्ता हुँदैमा महाभियोग पक्का लागू हुन्छ भन्ने छैन। त्यो
जस्तो अख्तियारमा लाग्यो, अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोगको प्रस्ताव दर्ता भयो, त्यसको टुङ्गो लागेको छैन। फेरि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाअभियोगको प्रस्ताव दर्ता भयो भने पछाडि व्यवस्थापिका संसदले के गर्न खोजेको?
होइन, व्यवस्थापिका संसदले आफ्नो काम गरे, के गर्न खोज्या भन्नु, उसको आफ्नो अधिकार। ड्राइभरले गाडी किन चला भने जस्तै कुरा हो त्यो। को कोलाई कहाँ कहाँ चाहिँ के अरे गैर कानुनी पदको दुरुपयोग अथवा चाहिँ नि महाअभियोग लाग्न सक्ने कारणहरू छन्, सांसदले हेर्छन् र उनीहरूले आफ्नो संसदमा दर्ता गर्छन्। अब 2/3 बहुमतले मात्रै पास हुन्छ, यो अहिले पास हुँदैन, यसको छानबिन पनि हुन्छ फेरि। त्यस कारणले यो चाहिँ नि सामान्य प्रक्रिया हो भनेर बुझ्दा हुन्छ।
सामान्य प्रक्रिया। अब हामीले सबभन्दा बढी विश्वास गरेको संस्था र कार्यपालिका भन्दा बढी जनताले विश्वास गरेको न्यायपालिकाको प्रमुखमाथि यसरी अभियोग लगाउँदाखेरि भोलि मानिसहरूमा कस्तो किसिमको छाप पर्छ? अब त्यहाँ त यति धेरै अविश्वास देखिँदैछ, तपाईँ एउटा न्यायकर्मी पनि हुनुहुन्छ, अब यसलाई हामीले कसरी बुझ्ने?
होइन, तपाईँले भनेको प्रश्न नै अलिकति अप्ठ्यारो भयो। संविधानले नै सर्वोच्चका न्यायाधीशको हेर्नु भनेर लेखेको छ। अब संविधानले नै सर्वोच्चका न्यायाधीशको बारेमा महाअभियोगको प्रस्ताव दर्ता गरेर कारवाही गर्न सक्छ, त्यो काम संसदको हो भनेर लेखेपछि उसले काम गरेन भने त संसद अयोग्य चाहिँ हुने भयो।
तपाईँ बिडारीज्यू छातीमा हात राखेर भन्नुहोस्, अहिलेको यो समय प्रधान न्यायाधीश कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गर्न आवश्यक छ? मलाई विचारभन्दा माथि एउटा स्वतन्त्र न्यायकर्मीको हैसियतले भन्नुहोस् त।
यो विषयमा म धेरै बोल्न चाहन्न। कारण के हो भने मलाई यो विषय भर्खरको रिसेन्टली विषय भयो, भर्खरैको होइन, एक घन्टा अगाडिको,
तपाईँको चाहिँ सिग्नेचर छ कि छैन यसमा?
त्यो पनि मलाई जानकारी छैन। यो पनि तपाईँ हाँस्नुहुन्छ है, किन जानकारी छैन भने मैले जानी जानी महाभियोगको प्रस्ताव हो भनेर सही कहीँ गरेको छैन। मैले त धेरै ठाउँ सही गरेको हुन्छु, जस्तो
यसभन्दा अगाडि पनि अख्तियार प्रमुख लोकमान सिंह कार्कीमा पनि तपाईँले त्यसै भन्नुभएको थियो।
त्यो पनि त्यस्तै भएको हो।
यो के कङ्ग्रेस र यसभन्दा अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले चाहिँ अख्तियार प्रमुखलाई दर्ता गराए माओवादी प्रस्ताव, अहिले काङ्ग्रेस र माओवादी यो गर्न खोजेको चाहिँ के हो भन्ने कुरा मानिसहरूमा अन्यल त मलाई प्रश्न पारिदिनुहोस् न।
त मैले बताएँ हो, अन्यलै हो। मतलब मलाई अहिले तपाईँले सोध्नुभयो भने, सोध्नुभयो नि, तपाईँले सही गरेको छैन। मैले तपाईँलाई भने मैले महाअभियोगको प्रस्ताव हो भने कहीँ पनि सही गरेको छैन। यो मैले कहाँबाट थाहा पाएँ भने मिडिया पढेर थाहा पाएँ।
सत्तारूढ दलको हो, हजुर,
मलाई मिडियामा समाचार आएपछि थाहा पाएँ, मिडियाका कर्मीहरूले फोन गरेपछि थाहा पाएँ हगि। अब यसमा दुईवटा कुरा हुनसक्छ। मैले यसलाई स्वीकार गरिदिन सक्ने एउटा, मैले अन्त कतै सही गरे हुन्छ नि, जस्तो संसदमा दिनदिनै सही गर्छु, विभिन्न समितिमा सही गर्छु, समितिको बैठकमा सही गर्छु। अब आजैको कुरा गर्नुहुन्छ भने आज सम्पूर्ण माननीय सदस्यलाई व्हिप जारी भएको थियो, 3 लाइन व्हिप। 3 लाइन व्हिप भनेको सरकारको पनि, व्यवस्थापिका संसदको पनि, दलको पनि। त्यो 3 लाइन व्हिप अनुसार हामीलाई चाहिँ त्यहाँ सदनमा गएका थियौँ। त्यहाँ चाहिँ नि आज हामीले दुई ठाउँ सही गरेका छौँ। एउटा हामीले सही गऱ्यौँ कहाँ? संसदको सचिवालयले हाजिर गर्ने ठाउँमा गऱ्यौँ। अर्को कहाँ सही गऱ्यौँ? दलले रुजु भएको भएन, हामीले बोलाएका मान्छे आएकै आएन व्हिप अनुसार भनेर दलले छुट्टै सही गराएको थियो। त्यही सही प्रयोग भएको भए मलाई थाहा छैन
यसभन्दा अगाडि ट्रान्समिटरमा प्राप्त होस् भनेर हस्ताक्षर गराइएको थियो भन्ने चर्चा थियो।
हो थियो
यसपटक चाहिँ केमा, बिजुलीको पोलमा, व्हिपमा?
व्हिप होइन, व्हिपमा आज व्हिप जारी भएको थियो, त्यो व्हिपमा चाहिँ हाजिर भए भन्नेमा सही गरिएको छ।
यो कस्तो खालको ट्रेन्ड बस्दैछ बिडारीज्यू?
यो गलत ट्रेन हो। मैले महाअभियोग लाउनु हुन्थ्यो हुँदैन भन्ने कुरामा म अहिले बोल्न चाहन्न, किन म महाअभियोग सिफारिस समितिकै सदस्य हो।
अब संस्कारको कुरा गरौँ नि त। महाअभियोग लगाउने एकजना कङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्माज्यू पनि आउँदै हुनुहुन्छ, त्यसपछि तपाईँप्रतिको अन्यलताको सवाल त्यता पनि म राखौँला। अब सुशीला कार्कीमाथि लगाइएका 9 आरोप छन्, त्यसपछि तपाईँसँग म सवाल जोड्नेछु। प्रधान न्यायाधीश कार्कीले कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको, आइजिपी प्रकरणमा पहिलोलाई दोस्रो, दोस्रो हुनेलाई पहिलो बनाई कामसु तोडमोड गरेर फैसला गरेको,
काम असो भने काम के अरे कार्य मूल्याङ्कन सूची भने
कार्य सम्पादनमा तलमाथि गरेको, न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको, कार्यविधि र कानुनको पालना नगरेको, न्यायालयको गरिमा र स्वच्छन्दतामा आघात पुर्याएको, शक्ति पृथकीकरणको सिद्धान्तमा आँच पुर्याएको, सर्वोच्च अदालतमाथि गुटबन्दी गरेको, न्याय सम्पादन स्वतन्त्रतापूर्वक नगरेको र खराब आचरण गरेको। तपाईँलाई ठिक लाग्छ यो आरोपहरू? ठिक या बेठिक लाग्न?
यो होइन। अब म अहिले तपाईँलाई यति भन्ने भए, म महाअभियोग सिफारिस समितिको सदस्य, लोकमान सिंह कार्कीको छानबिन आयोगको म संयोजकै थिएँ।
समितिको। अब अहिले मैले आजै यो ठिक बेठिक भन्न मिल्ला त?
मैले तपाईँलाई अहिले एउटा नेकपा माओवादी केन्द्रको सांसद भन्दा पनि एउटा न्यायकर्मीको रूपमा सोद्धाखेरि चाहिँ के हुन्छ?
त्यो छानबिन गरेपछि थाहा हुने कुरा भयो। जस्तो उदाहरण त्यही बुदालाई हेरौँ न, त्यहाँ कार्य सम्पादन मूल्याङ्कनमा तलमाथि गरेको आइजिपीको भनेको छ नि, मैले त त्यो फाइल हेरेको छैन। त्यो फाइल अब मैले कहिले हेर्ने भए? जब महाभियोग सिफारिस समितिमा उहाँको यो विषय आउँछ नि, त्यसपछि मैले हेर्ने भएँ, त्यसपछि मैले फाइनल गर्ने भएँ। त्यस्तै दोस्रो गुटबन्दी गरेको भन्ने छ नि, त गुटबन्दी गरेको हो कि होइन भन्ने कुरा छानबिनबाट थाहा हुने भयो। आज नै मैले बताउन सक्ने कुरो भएन नि। हो, प्रस्तावक ज्यूहरूले होइन, म सहित त्यहाँ मेरो पनि सिग्नेचर रहेछ भने है, मलाई अहिले थाहा छैन, मैले भनिसकेँ नि है,
म फेरि जोड्छु, यो अत्यन्तै गम्भीर विषय हो, किनकि व्हिप जारी गरिएको छ। तपाईँ एउटा नेकपा माओवादी केन्द्रको जिम्मेवार नेता सांसद पनि हो, के को लागि हस्ताक्षर गरियो भने तपाईँलाई पत्तो छैन।
मैले पत्तो छ व्हिप जारी भएकोमा आज हाजिर गरिएको छ, दुई ठाउँ हाजिर, आज मैले दुई ठाउँ हाजिर गरेको छ।
व्हिप त्यतिको लागि मात्रै।
एउटा संसद सचिवालयले राख्छ, संसद सचिवालयले मलाई भत्ता दिनको निम्ति
कुन कुन ठाउँमा? त्यो त तपाईँले पाउने सुविधाको लागि राख्छ, हस्ताक्षर गर्छ, हाजिर हो यो तपाईँको।
राख्छ, हाजिर भयो कि भएन भनेर राख्छ हो। त्यस्तै अर्को हाजिरी दलले पनि गराउँछ क्या आज, ऐपछि गराउँदैन थियो। आज चाहिँ दलले किन गराउँछ भने व्हिपमा मान्छे अनुपस्थित को भयो, को उपस्थित भयो दलमा, पहिला त दलमा जानु पऱ्यो नि, हामीलाई त दलले व्हिप गरे, व्हिप जारी गरेको, हामीलाई निर्देशन जारी गरेको, आज अनिवार्य उपस्थित हुनु, संविधान संशोधनको बारेमा आज चाहिँ नि मतदान हुन्छ, छलफल हुन्छ भनेर आज चाहिँ नि मेरो मोबाइलमा अहिले पनि छ। त्यस कारणले अब दोस्रो कुरा, म त केमा व्यस्त थिएँ आज भने संविधान संशोधनको बारेमा बडो चाहिँ कुरा गर्नु थियो, संविधान संशोधनको व्याख्या गर्नु थियो। मधेसी मोर्चाले एक थोक भनिराखेका छन्, एमाले अर्को थोक भनिराखेका छ। म हिजो पनि दिन राति 11 बजीसम्म सिंहदरबारमै संविधान मस्यौदा संशोधनको मस्यौदामा कार्यदलमा बसेर काम गर्दै थियौँ मधेसी मोर्चाहरूसँग। त्यस कारणले यतापट्टिको काममा भन्दा मेरो अर्कै काम थियो। अब जहाँसम्म यो चाहिँ मैले फोन गरेर सोधेँ संसद सचिवालयमा यो दर्ता भएको हो भने, मैले बाहिरबाट फोन गरेर सोधेँ, हो अब दर्ता गरेको हो भने अब यसको छानबिनको प्रक्रिया सुरु हुन्छ।
राइट। दर्ता गराउने तपाईँकै प्रमुख सचेतक टेकबहादुर बस्नेत हुन्छ, उहाँसँग तपाईँले सम्पर्क गर्नुभयो?
उहाँको फोन लागेन,
मैले पनि प्रयास गरेको थिएँ, फोन लागेन।
उहाँको फोन लागेन। मैले फोन चाहिँ गरेँ पहिला, तर अहिले मैले उहाँलाई फोन गरिराख्न किन परेन भने यो दर्ता भएको हो कि होइन भन्दा दर्ता भएको हो भन्ने भयो।
अनि अरू माओवादी केन्द्रका सांसदहरूलाई किन भनेर तपाईँले सवाल जोड्नु भएन?
संसद सचिवालयलाई सोध्नु भएन नि, मैले त संसद सचिवालय मैले अरूसँग कसरी एकदम हतार भयो नि त, तपाईँले एक घन्टाभित्रैमा मलाई तपाईँले बोलाइसक्नु भएको छ, फोन त सबको बिजी छ अहिले।
सांसदहरूसँग, तपाईँका सांसदहरूसँग?
त्यस कारणले मैले कसैसँग सम्पर्क गरेको छैन। अब तपाईँलाई यति कुरा भनौँ न,
तपाईँ माओवादी केन्द्रको कानुनी सल्लाहकार पनि
कानुनी सल्लाहकार यस विषयमा मलाई कानुनी सल्लाह लिइएन।
लिएको छैन। यो तपाईँले आपत्ति जनाउनुभयो भने
म त्यति मात्रै होइन, म संसदीय दलको सचिव हो, त्यसो भए पनि मलाई यो जानकारी छैन।
सचिव पनि हो।
तर म यति कुरा भन्छु, अब यो एक चौथाइ मान्य सदस्यले दर्ता गर्नुभएको हो सही थाप गरेर भने होइन, अब त्यो दर्ता भएको कुरा अब चाहिँ नि छानबिन सुरु हुन्छ, आजैबाट त्यो प्रक्रिया सुरु भयो होला मेरो विचारमा।
प्रक्रिया सुरु भयो, दर्ता भएपछि प्रक्रिया सुरु हुन्छ।
प्रक्रिया प्रारम्भ हुन्छ।
कानुनी प्रक्रिया के छ?
प्रक्रिया सुरु भएपछि अब उहाँ निलम्बनमा पर्नु, त्यसलाई यो बोलीचाली भाषामा निलम्बन भन्छ, त्यहाँ संवैधानिक भाषामा भन्दाखेरि उहाँले अब कार्य सम्पादन गर्न पाउनुहुन्न,
उहाँ क्रियाशील होइन, निष्क्रिय हुनुभयो आज अहिलेको मितिबाट।
अब कार्य सम्पादन गर्न पाउनुहुन्न। अब
त्यसो भए निष्क्रिय, स्वतः निष्क्रिय हुनुभयो,
सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतले कार्य सम्पादन गर्न पाउनुहुन्न।
उहाँले काम गर्न पाउनुहुन्न। यो धेरै श्रृङ्खला पछाडि यो आजको यो ताना बुना बुनिएको हो भनेर मैले भने
यो
राजनैतिक हस्तक्षेप उहाँले सुप्रिम कोर्टले अस्वीकार गरेपछि कार्कीमाथिको यो महाअभियोग प्रस्ताव दर्ता भनेर मैले तपाईँलाई सोधेँ भने म ठिक हुन्छु कि गलत हुन्छु?
अब तपाईँले जे भन्नुभयो, राजनीतिक हस्तक्षेप सुप्रिम कोर्टमाथि सुप्रिम कोर्टले गर्यो या कार्यकारी गर्यो या गर्यो, यो कुरा जम्मै छानबिनको दायराभित्र पर्ने कुरा भयो।
सुप्रिम कोर्टले अस्वीकार गर्यो राजनैतिक हस्तक्षेप या
अब महाभियोगको प्रस्ताव दर्ता भएको छ, त्यहाँ आरोपहरू लगाइएको छ, कति 7-8 वटा आरोप तपाईँले पढेर सुनाउनु भयो, 9वटा आरोप छ।
करिब 9वटा आरोप छन्।
प्रत्येक आरोपमा छानबिन हुन्छ। त्यो छानबिनबाट त्यो समयभरि उहाँ कार्य सम्पादन गर्न पाउनुहुन्न। त्यो छानबिन गर्नलाई अब महाअभियोग सिफारिस समिति 11 जनाको महाअभियोग सिफारिस समिति छ, त्यो 11 जनाको महाअभियोग सिफारिस समितिमा आउँछ। अब त्यहाँ हाम्रो छानबिन हुन्छ, त्यहाँ अब छलफल हुन्छ, त्यसले अनुसन्धान गर्छ, त्यसले बयान लिन्छ सम्बन्धित मान्छेलाई।
त्यसपछि अख्तियार प्रमुख लोकमान सिंह कार्कीको जस्तै अब यो अपाङ्ग हुन्छ, अख्तियार जस्तै अपाङ्ग हुने भयो होइन।
अब त्यसपछि मेरो विचारमा अहिले प्रधान न्यायाधीशको अवधि पनि मेरो विचारमा 1 महिना मात्र बाँकी।
अब यसपछि तपाईँको विचारमा यो पनि भनिदिनुहोस् न, त्यसपछि सुप्रिम कोर्टको काम कारबाही के हुन्छ?
हजुर,
जस्तो अहिले अख्तियार अपाङ्ग जस्तै बसिरहेको छ, अपाङ्ग अख्तियारको कामै नै छैन कि भन्ने किसिमको मानिसहरूमा त्यो एउटा आशंका, भ्रम, चिन्ता छ।
किन अहिले 5-5 जना चाहिँ नि आयुक्त हुनुहुन्छ, उहाँहरू सक्रिय कामहरू गरिरहनु।
अब जस्तो कार्कीको बेलामा एक्टिभनेस थियो त्यो त अहिले छैन।
अनि इमेज त के हो भने मान्छेले हौवा बनाएर इमेज बनाउने न हो। त्यो इमेज कतिको रियल काम गर्यो, कतिको हौवा पिटायो, कतिको वास्तविक काम छ भन्ने कुरो हो, एउटा कुरा हो। सर्वोच्च अदालतको मुद्दाको सन्दर्भमा कुनै पनि महाअभियोग लाग्न सक्दैन। तर यसमा के भनिया देखियो भने, यसलाई मैले तपाईँले पढे सुन्दा मैले त यो अनभिज्ञ छु भनिहालेँ, पढेको सुन्दा चाहिँ यसमा के देखिन्छ भने अङ्क नै तलमाथि गरेर फैसला गर्यो भन्ने छ
यो आइजिपी प्रकरण।
प्रकरणमा। अब त्यो त मिसिलबाट देखिने भयो नि भोलि, त्यो त महाअभियोग सिफारिस समितिले हेर्ने भयो नि भोलि। अङ्क नै तलमाथि गरेर गरिया रहेछ भने त्यो गलत हो। त्यो मैले गरे भए पनि, सुशीला कार्कीज्यूले गरे भए पनि, अरू कसैले गरे भए पनि त्यो।
म एकैछिन रोक्छु यतिखेर राप्रपाकी सांसद कुन्ती साई टेलिफोनमा हुनुहुन्छ प्रत्यक्ष, म उहाँसँग एकैछिन कुरा गरेर फेरि तपाईँसँग आउनेछु। महाअभियोगको प्रस्ताव दर्ता भएपछि यतिखेर राजनीतिक रूपमा र जनमानसमा पनि तरङ्ग फैलिएको छ, किनकि यसभन्दा अगाडि अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि पनि संसदमा महाअभियोगको प्रस्ताव दर्ज भएको थियो। अहिले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि, यसपछि मानिसहरूमा धेरै कौतूहलता भएको छ। यसै सन्दर्भमा कुराकानी गर्न यतिखेर मेरो प्रत्यक्ष टेलिफोन लाइनमा हुनुहुन्छ राप्रपाकी सांसद नेत्री कुन्ती साई। साईजु, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो महाअभियोगको प्रस्ताव दर्ता भएको छ, तपाईँले यसभन्दा अगाडि थाहा पाउनु भयो कि दर्ता भइसकेपछि थाहा पाउनु भएको हो?
मैले त दर्ता भइसकेपछि थाहा पाएँ।
दर्ता भइसकेपछि थाहा पाउनु भयो होइन?
हजुर हजुर हजुर।
यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
यो महाअभियोगको प्रस्ताव जसरी दर्ता गरिएको छ, हेर्नुहोस्, हुन त संविधानको व्यवस्था अनुसारै दर्ता गरिएको छ, त्यो संविधानमा व्यवस्था भए अनुरूपै हो होइन। तर हामीले शक्ति पृथकीकरणको सिद्धान्त र सन्तुलनको सिद्धान्त अनुसार जसरी न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाहरू चल्नुपर्ने, आफ्नो अधिकार क्षेत्रहरू त्यसरी प्रयोग गर्नुपर्ने हो। अब यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तमा हेर्नुहोस्, ठुलो दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ। यो स्वतन्त्र न्यायपालिका हो होइन। स्वतन्त्र न्यायपालिकामाथि जसरी जुन ढङ्गबाट प्रधान न्यायाधीशमाथि नै महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ, अब त्यहाँभित्र के के छ, के के राख्नु भएको छ, त्यो त मैले हेर्न पाएको छैन।
उहाँमाथि 9वटा आरोप छन्।
हजुर,
अब यसलाई राप्रपाले चाहिँ कुन रूपमा लिन सक्छ त? यो पूर्व अनुमान मैले तपाईँलाई सवाल जोडिहालेँ।
अब मैले यो प्रस्तावमा अनुमान लाएर त्यसरी मैले बोल्न मिल्दैन। म अहिले व्यवस्थापिकाको सांसद पनि हुँ होइन।
तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ यसमा, यो जुन महाअभियोगको प्रस्तावमा?
मैले अघि भनिसकेँ, मेरो व्यक्तिगत धारणा के हो भन्दा यो शक्ति पृथकीकरण सिद्धान्त र सन्तुलनको सिद्धान्तमा चाहिँ यो एकदम ठुलो दुर्भाग्यपूर्ण हो। अहिले जुन ढङ्गले देखिरहेको छ, कार्य व्यवस्थापिका र कार्यपालिका र न्यायपालिकाका अधिकारमा एक अर्काले हस्तक्षेप गर्ने जुन संस्कारहरू बढाइएको छ, यसले एउटा देशमा नराम्रो किसिमको दुर्घटनाहरू ल्याउन सक्ने सङ्केतको रूपमा म लिन सक्छु।
प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव दर्ज भइसकेपछि अब तपाईँले सुप्रिम कोर्टप्रति तपाईँको धारणा के रहन्छ र आम नागरिकको धारणा के रहन्छ, त्यसको तपाईँको मूल्याङ्कन के छ, तपाईँको त्यो किसिमको सोच कस्तो बनाउनु भएको छ?
हजुर, मेरो व्यक्तिगत सोच भन्नुहुन्छ भने सिजेमा प्रधान न्यायाधीश भनेको सर्वोच्च अदालत हो होइन। र सर्वोच्च अदालत मात्र होइन, अदालतले न्यायपालिकाकै लिडर हो।
उसको माथि जसरी महाअभियोग प्रस्ताव दर्ता भएको छ, पक्कै पनि न्यायपालिका मात्र होइन, देशमा भएका तिनै शक्ति केन्द्रहरू, तीनवटा शक्ति केन्द्रहरू अघि मैले भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रति जनताहरूको जुन किसिमको एउटा भावना थियो, जुन किसिमको हजुर उनीहरूले दिनुपर्ने न्याय दिने ठाउँमा सर्वोच्च अदालत या न्यायपालिकाको जुन छ त्योप्रति जनतामा मात्र नकारात्मक होइन कि यो देश विदेशमा पनि यसले राम्रो सन्देश जान सक्दैन।
विश्वास थियो। तपाईँको निष्कर्ष यति हो कि यो जुन प्रस्ताव दर्ता भएको छ यसले चाहिँ सुप्रिम कोर्टमाथि शङ्का उत्पन्न गर्छ र यसले चाहिँ समस्या पार्छ र यसको विश्वसनीयता घट्छ भन्ने हो।
पक्कै पनि अब यसले गर्दा त विश्वसनीयता त जनताको माझमा त घट्ने नै भयो, घट्ने मात्र होइन, वितृष्णाहरू जगाउँछ।
हस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुन्थ्यो राप्रपाकी सांसद नेत्री कुन्ती साई। बिडारीज्यू, उहाँले चाहिँ एकजना माननीयज्यूले भनेको तपाईँले सुन्नुभयो। यो जुन किसिमको प्रस्ताव दर्ता भयो यसले सबैको विश्वास रहेको सुप्रिम कोर्टमाथि अब अविश्वास खडा गर्छ। तपाईँलाई के लाग्छ?
होइन, यसमा दुईवटा कुरा छ। उहाँले गल्ती गरेको ठहरियो भने सुप्रिम कोर्टमाथि अविश्वास हुने भएन। अहिलेको प्रधान न्यायाधीशले महाअभियोग लाग्न सक्ने काम गर्नु भएको रहेछ भने त कसरी अविश्वास हुन्छ सुप्रिम कोर्टमाथि, होइन? अब उहाँ स्वच्छ हुनुहुन्न रहेछ, भोलि साबित भएन, प्रमाणित भएन छानबिन गर्दा भने चाहिँ संसद अहिले जसले प्रस्ताव गर्नुभयो, सायद म होला, को होला, जो होला, त्यो प्रस्ताव गर्नेहरूले पूर्वाग्रही भएर गरेका छन् भन्ने देखिने भयो।
अनि एउटा संस्था र व्यक्तिलाई कस्तो किसिमको अब असर पर्ने भयो त्यो पनि हामीले
होइन, यो ठिक छ भने सर्वोच्च अदालतले गरेको काम कारबाही मुद्दाको मामिलाको सन्दर्भमा चेक गर्ने अरू कुनै निकाय छैन। त्यो सर्वोच्च अदालतले गरेपछि that's final, त्यो अन्तिम भयो। तर सर्वोच्च अदालतका न्यायाधीशको आचरण बारेमा, उहाँको पदको चाहिँ नि गरिमाको बारेमा, उहाँले गरेका चाहिँ नि अन्य काम कारबाहीको बारेमा, उहाँले संविधानप्रतिको निष्ठाको बारेमा, उहाँले व्यवस्थाप्रतिको निष्ठाको बारेमा, संविधान र कानुन पालना गरे नगरेको सन्दर्भमा हेर्ने कुरा त संसदको हो, महाभियोग लगाउने काम।
यदि महाअभियोग
त्यसकारण यो अमेरिकामा पनि यो छ, अघि विश्वका धेरै देशमा छन्, खास गरी प्रेसिडेन्सियल सिस्टममा बढी छ यो पार्लियामेन्ट्री सिस्टममा भन्दा।
विश्व त विश्वमा छ यो।
त्यस कारणले यसलाई चाहिँ नि यो महाभियोग लगाइदिएपछि खतमै भयो त्यो संस्था भन्न पनि हुँदैन, महाभियोग नलगाउँदा उल्का राम्रो थियो भन्न पनि हुँदैन। वास्तवमा महाभियोग भनेको व्यक्तिलाई लाग्ने हो।
अनि तपाईँलाई पनि थाहा छैन, मैले सोधेँ अर्को सांसदलाई पनि थाहा छैन। यसरी लुसुक्क लगेर एउटा बिरालोले बच्चा काखी च्यापे जस्तो गरेर लुसुक्क दर्ता गरेको छ भने पछाडि यो कति अनुसन्धानमूलक छ, कति व्यवहारिक छ, कति न्यायोचित छ?
प्रस्तावकहरूको विचार थाहा होला नि त।
अब तपाईँको पार्टीभित्र तपाईँ एउटा केन्द्रीय लेभलको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँ न्यायकर्मी अधिवक्ता हुनुहुन्छ, माओवादीको तपाईँ सचिवालयमा हुनुहुन्छ भने पछाडि जनतामा आशंका हुनु त स्वाभाविक हो नि।
हो, ठिक छ।
यो के यो प्रक्रियामा
यो प्रपर छलफल नभइकन दर्ता भएको कुरा पार्टीभित्रको आन्तरिक कुरा हो, त्यहाँ अब कुरा चलिहाल्छ पार्टीभित्र।
एउटा
संसदमा त गोप्य भए होइन, संसदमा त गएर प्रस्तावकले दर्तै गर्न गए होइन। अब त्यहाँ त देखियो नि मान्छे को देखियो, अहिले तपाईँले भन्नुभयो नि दुईजना मान्छे गएको थिए भनेर, होइन। त्यस कारणले
मिनबहादुर विश्वकर्मा र माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेत लगायत लगभग 151 सांसदको 251 सांसदको हस्ताक्षर छ।
हो अब तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ मान्छे त गाह्रै छन्, त्यो त गोप्य रहेनछ। मलाई पो थाहा भयो नि त, अघिको माननीय कुन्ती साईलाई पो थाहा भयो नि त। अब हाम्रो पनि सही रहेछ त्यहाँ भने हामी सोधपुछ गरौँला के भए रहेछ।
बिराटज्यू, अझै पनि तपाईँलाई एकैछिन रोक्छु म। अब प्रमुख विपक्षी दलको नेतासँग पनि म एकैछिन राय लिँदैछु अनि फेरि आउँछु म। तपाईँ आजको न्यायाधीश पनि हो यो विषयवस्तुमा र एउटा तपाईँ यो अहिलेको सवालमा अत्यन्तै सान्दर्भिक पनि हुनुहुन्छ। एकैछिनपछि आउँछु म। यतिखेर हामीसँग यो महान्यायाधीश न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भइसकेपछि मैले फेरि पनि अवगत गराएँ, नेपालको राजनीति र मा ध्रुवीकरण देखिएको छ, त्यो सँगसँगै तरङ्ग फैलिएको छ। आम नागरिकमा पनि अत्यन्तै धेरै चासो देखेको छ। म सोसल मिडिया हेर्दैछु, हजारौँ प्रतिक्रियाहरू आइरहेका छन्। यो राजनीतिक दलहरूको यो सरासर गलत भन्ने पनि आइरहेछ, तर केहीले यसलाई ठिकै छ पनि भनिरहेका छन्। यिनी विषयवस्तुमा कुराकानी गर्न मसँग यतिखेर प्रमुख प्रतिपक्षी दलका सचिव डाक्टर योगेश भट्टराई हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
तपाईँले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएको थाहा पाउनुभयो?
हजुर, थाहा पाएँ।
तपाईँको सिधा प्रतिक्रिया के छ तपाईँको दलको?
अब यो नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका केही मानिसहरूको निकृष्ट, निर्लज्ज, निन्दनीय र घोर भर्त्सना योग्य कदम हो र यो नेपालको संविधानमाथिको ठाडो हस्तक्षेप हो, न्यायालयमाथिको ठाडो हस्तक्षेप हो। नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेको छ। त्यो शक्ति पृथकीकरणको सिद्धान्तलाई समाप्त गर्ने र मुलुकलाई अधिनायकवादी शासनतिर धकेल्ने पूर्व अभ्यास माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको नामबाट भइरहेको छ। प्रहरीमाथि हस्तक्षेप गर्ने, निर्वाचन आयोगमाथि हस्तक्षेप गर्ने, कर्मचारी तन्त्रमाथि हस्तक्षेप गर्ने, न्यायालयमाथि हस्तक्षेप गर्ने, अब मिडियामाथि हस्तक्षेप गर्ने, एकपछि अर्को कदम हामीले देखिरहेका छौँ, जुन कुरा अत्यन्तै दुखद कुरा हो, निन्दनीय कुरा हो र हामी नेकपा एमालेको तर्फबाट यसको भर्त्सना गर्दछौँ, निन्दा गर्दछौँ।
ए तपाईँहरू र माओवादी केन्द्र यसभन्दा अगाडि मिलेर सँगै तपाईँहरू कुममा कुम मिलाएर अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गर्दा चाहिँ सही, अहिले चाहिँ बेठिक?
महाभियोग प्रस्ताव आवश्यकता र औचित्यको आधारमा लाउन सकिन्छ भनेर नै संविधानमा त्यो प्रावधान राखेको हो। सुशीला कार्की र लोकमान सिंह कार्कीलाई एउटै तराजुमा राख्ने यो एकदमै गलत कुरा हो, गलत कुरा हो र हामी त्यस हिसाबले मूल्याङ्कन गर्दैनौँ। कहाँको सुशीला कार्की जो नेपालको संविधानप्रति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो, एकजना निडर देशभक्त राष्ट्रवादी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, व्यावसायिक हिसाबले कर्तव्यनिष्ठ हुनुहुन्थ्यो, साथै विश्वलाई नै चकित गर्ने ढङ्गले हामीले महिला प्रधान न्यायाधीश बनाएका थियौँ र विश्व समुदाय त्यसबाट हर्षित थियो।
अनि कार्कीज्यूले न्यायाधीश नियुक्ति प्रक्रियामा तपाईँलाई एउटा फेरि सम्झाइहालेँ भट्टराईज्यू।
र आज जुन ढङ्गले यो महाभियोग प्रस्ताव आएको छ, यसले लोकतन्त्रका मूल्य मान्यतालाई मात्रै होइन, नेपालको सिङ्गो महिला आन्दोलन, महिला समुदायलाई समेत अपमानित गरेको छ। त्यसकारणले यस्ता कदमको नेकपा एमाले लोकमान सिंहसँग दाँजेर यस्ता कुरालाई सही अर्थ्याउनु बिल्कुलै गलत हो, तथ्यभन्दा धेरै बाहिर जाने छ।
भट्टराईज्यू, तपाईँलाई म केही महिना अगाडिको एउटा तपाईँहरूले विरोध गरेको विषय सम्झाउँछु। न्यायाधीश नियुक्ति गर्दाखेरि तपाईँहरूले के भन्नुभएको थियो? सुशीला कार्कीले राजनीतिक दलका नेताहरूसँग यसरी कुम मिलाएर न्यायाधीश नियुक्ति गर्नु अत्यन्तै गलत छ भनेर तपाईँकै नेताले बोलेको हामीसँग रेकर्ड छ। अनि
न्यायाधीश नियुक्ति गर्ने कुरामा अथवा कतिपय कुरामा
तपाईँले प्रष्ट काङ्ग्रेस र माओवादीको निर्देशनमा उहाँले काम गर्नुभयो भनेर भन्नुभएको थियो।
होइन, त्यस्ता कुरामा कतिपय न्यायाधीश नियुक्ति गर्ने कुरामा कतिपय कुरामा न्यायालयको तर्फबाट केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई सच्याउने कुरा हो। र त्यो महाभियोग लगाउनु पर्ने र उहाँले आफ्नो पदको दुरुपयोग गर्ने त्यो तहको अपराध गर्ने काम उहाँले गर्नुभएको छैन। सर्वोच्च अदालतमा एकपछि अर्को भ्रष्टाचारका फाइलहरू खुल्दै थिए, त्यो तपाईँलाई पनि थाहा छ। र तिनै भ्रष्टाचारीहरू आज मजाले सङ्गठित भए। त्यसपछि प्रहरी प्रशासनमाथि जसरी ठाडो हस्तक्षेप भएको थियो, प्रहरी प्रशासनलाई आफ्नो काबुमा लिएर भ्रष्टाचारलाई संस्थागत गर्ने तत्त्वहरू सक्रिय भए र नेकपा एमाले जस्तो पार्टीलाई तर्साउनको निम्ति यो चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउने कदम केही दिनदेखि यता भइरहेको छ।
ए प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव दर्ता गर्दाखेरि एमालेलाई तर्सिनु पर्ने कारण कहाँनिर छ?
नेकपा एमाले त्यस्तोबाट तर्सिँदैन। होइन, देशभक्तहरूमाथिको हमला त्यो एमाले माथिको हमला हुन्छ, राष्ट्रवादीहरूमाथिको हमला त्यो नेकपा एमाले माथिको हमला हुन्छ, लोकतन्त्रवादीहरूको।
त्यसो भए यो दर्ता गराउने सबै अराष्ट्रवादी हुन्?
हजुर,
यो अहिले यो महाअभियोगको प्रस्ताव दर्ता गराउने सबै अराष्ट्रवादी सांसद जनप्रतिनिधि हुन्?
मैले त्यो भनेको छैन। व्यवस्थापिका संसदका मान्य सदस्यहरूले आफ्नो पदको दुरुपयोग गर्नुभयो, उहाँहरूले आफ्नो पदको दुरुपयोग गर्नुभयो।
अर्थ त्यस्तै देखियो भट्टराईज्यू। ए तपाईँहरूलाई अनुकूल, तपाईँहरूको भावना त तपाईँहरूको सोचभन्दा तपाईँहरूको सल्लाह विपरीत गर्दा अनुकूल, अनि तपाईँहरूलाई चाहिँ ठिक हुँदाखेरि कुल हुने हो?
मैले तपाईँको त्यो ढङ्गको सवालको जवाफ गर्नु औचित्य ठान्दिनँ, होइन। त्यसरी चाहिँ यो एस्नोको हिसाबले यसको प्रश्नको उत्तर हुँदैन। मैले कुनै पनि व्यवस्थापिका संसदका मान्य सदस्यहरूमाथि आरोप लगाएको छैन, तर उहाँहरूले परिस्थिति बुझ्नु भएन, मुलुकलाई अन्यलतातिर लाने कदममा उहाँहरूले साथ दिँदै हुनुहुन्छ केही मान्य सदस्यहरूले। मलाई विश्वास छ काङ्ग्रेसभित्र माओवादीभित्र पनि यसमा कुनै सर्वसम्मत निर्णय छैन। यसले काङ्ग्रेस र माओवादीभित्र पनि ठुलो विग्रह ल्याउनेछ, किनभने त्यहाँभित्र पनि देशभक्तहरू छन्, त्यहाँभित्र चाहिँ 62-63को जनक्रान्तिमा भाग लिएका, नेतृत्व गरेका मान्य सदस्यहरू छन् र उहाँहरूले विवेक पुर्याउनुहुन्छ भन्ने म ठान्दछु।
हस् त, विचारको लागि धन्यवाद छ तपाईँलाई।
हस्।
बिडारीज्यू, नेकपा एमालेका सचिव नेता योगेश भट्टराईको भनाइ सुन्नुभयो। राष्ट्रवादीहरूको भावना विरुद्ध, राष्ट्र विरुद्धको प्रयास हो र महिला आन्दोलन जुन उचाइमा पुगेको छ त्यसलाई निरुत्साहित पार्ने अर्को खेल हो र यो अत्यन्तै दुःखदायी छ भनेर उहाँले प्रतिक्रिया दिनुभयो।
होइन, अब यो त के हो भने उहाँले भन्नु स्वाभाविक होला। यो चाहिँ मैले चाहिँ भन्ने के हो भने उहाँलाई आरोप लाग्यो, प्रधान न्यायाधीशलाई नै आरोप लाग्न, सुन्नु न, प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीशलाई नै आरोप लाग्न सक्छ, न्यायाधीशलाई नै आरोप लाग्न सक्छ, राष्ट्रपतिलाई पनि आरोप लाग्न सक्छ, महाभियोग राष्ट्रपतिलाई लाग्छ होइन।
आरोप लगाउने ठामै छैन कार्कीज्यूलाई भन्नुहुन्छ भट्टराईज्यू। लाग्छ, त्यो विश्वमै चलन छ, हाम्रो संविधानमा पनि छ।
त्यस्तै प्रधानमन्त्रीलाई पनि महाभियोग होइन कि अविश्वासको प्रस्ताव पेश हुन्छ होइन। यो सबै कुरा चाहिँ नि हचुवाको तालमा कसैले लगाइदिँदैमा हुँदैन। अब यही त मैले भने त, यो लाएको कुरा ठिक छ कि छैन भनेर छानबिन गरेर यकिन गरेर 2/3 माननीय सदस्यहरूले मतदान गरेर यो ठिक छ भन्यो भने न प्रमाणित हुने भयो।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई त दुई तिहाई पुर्याउन सक्नु भएको छ, तपाईँले सक्नु भएको छैन। अब एमालेको धारणा तपाईँले सुनिहाल्नुभयो, अब कसरी पुग्छ?
त 2/3 चाहिँ नि पुर्याउनै पर्छ भन्ने छैन नि। महाअभियोग सिफारिस समितिले छानबिन गर्दा महाअभियोग लगाउनु पर्ने देखिएन भने महाअभियोग लाग्दैन।
कस्तो अचम्म, अस्ति भर्खर न्यायाधीश नियुक्ति गर्दाखेरि खोइ त्यो विषय कहीँ उल्लेख गरेको छ? आम नागरिकले धेरैले भने नेताहरू बसेर, प्रधान न्यायाधीश बसेर, न्याय सम्पादन समितिका मान्छेहरू बसेर राजनीतिक भागबन्डा गरे भनेर त्यत्रो टिप्पणी आरोप आएका थिए, त्यो विषय कहीँ उल्लेख छैन यहाँ।
त्यस कारणले मैले यहाँ सैद्धान्तिक कुरा के गर्छु भने सेपरेसन अफ पावरको कुरा दुइटै मान्यले उठाउनु भयो नि। यो अहिले काम कारबाही पनि सेपरेसन अफ पावरकै काम कारबाही हो। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनवटा राज्यका शक्ति हुन्। अब यो राज्यको शक्ति
मैले तपाईँलाई व्यक्तिगत तपाईँ न्यायकर्मी भएको हिसाबले पनि सोधेको, त्यो न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिकरण भएको थियो भनेर यहाँ उल्लेख गर्न किन नसकेको? किन त्यहाँ आफूले गल्ती गरेको छ?
अब त्यहाँ होइन, त्यहाँ मैले मलाई भन्नुहुन्छ भने यो ड्राफ्ट गर्ने ठाउँ म भए
होइन, मैले तपाईँलाई स्वतन्त्र न्यायकर्मीको हैसियतले सोधेको त्यो विषय, तपाईँ एउटा जनप्रतिनिधि पनि हो।
है, यदि त्यो भएको हो भने लेख्नु पर्थ्यो, यदि त्यस्तो भएको भए लेख्नु पर्थ्यो, राजनीतिकरण भएको भए। अब मेरो विचारमा पोलिटिकल पार्टीमा लागेको मान्छे न्यायाधीश हुनु हुँदैन भन्ने कुराको फेज हाम्रो सकियो। किन सकियो? संसारमा पनि त्यस्तो छ। राष्ट्रपति भएको मान्छे प्रधान न्यायाधीश भएको पनि उदाहरण छ, प्रधान न्यायाधीश भएको मान्छे राष्ट्रपति भएको पनि उदाहरण छ। त्यस्तै अब हाम्रो नेपालमा हेर्ने हो भने राजनीति गर्ने नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट जिल्ला सभापति वा उपसभापति भएको मान्छे वा नेपाल कम्युनिस्ट पार्टी के अरे नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टीको सचिव भएको मान्छे त अहिले न्यायाधीश हुन पाइन्छ। एमालेबाट सांसद भएको मान्छे न्यायाधीश हामीले बनाएकै छौँ। त्यसकारण यसलाई राजनीतिक हस्तक्षेप भन्न मिल्दैन।
त्यो चाहिँ किन मिल्दैन भन्दाखेरि भोलि आफूले पनि गर्नुपर्छ।
होइन, कुरा के हो भने राजनीति गरे भने अपराध गरे हो, राजनीतिक दलमा लागेको भनेको अपराध हो।
त्यो न्यायालय स्वतन्त्र हुन्छ, उहाँले दिएको न्याय सम्पादन
त्यो न्यायालयमा गएपछि त्यो मान्छेले आफ्नो काम कारबाही गर्दा स्वतन्त्र हुन सक्नु पर्यो। गरेन भने यी महाअभियोग लाग्छ।
शपथ खाएर पार्टी मुख्यालयमा गएर फेरि शपथ खाने संस्कार हाम्रै नेपालमा छ।
हो त, गऱ्यो भने यी महाअभियोग लाग्छ नि त। देख्नु पनि अहिले यो मैले उहाँलाई अहिलेको प्रधान न्यायाधीशलाई भनिराखेको छैन। त्यस्तो हो भने त महाअभियोग लाग्ने रहेछ नि। अझ तल्लो अदालतका न्यायाधीश, उच्च अदालतका न्यायाधीशलाई, जिल्ला अदालतका न्यायाधीशहरूलाई त न्याय परिषदले नै कारबाही गर्न सक्छ नि। त्यसो भए हुनाले हामीले के बुझ्नु पर्यो भने संविधानमा उल्लेख भएको काम कारबाहीहरू गर्दाखेरि आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन, तर्सिनु पनि हुँदैन। त्यो काम कारबाहीलाई निष्पक्ष ढङ्गबाट हो। अब संसद अहिले न्यायाधीश भएको छ, केही सांसदले आरोप लाउनु भयो
त्यो त अब न्यायपालिका नै व्यवस्थापिका संसदमा सरेको छ सबै विषयमा।
यो विषयमा। यो विषय त हेर्ने महाभियोगको विषय हेर्ने न्यायाधीश त संसद हो, अरू मुद्दा मामिला हेर्ने, नेपालको कानुन मिच्यो कि मिचिएन भनेर हेर्ने, संविधान मिच्यो कि मिचिएन भनेर हेर्ने सर्वोच्च अदालत हो। त संवैधानिक अङ्गका निकायहरू र त्यसमा काम गर्ने चाहिँ नि सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशहरूले कानुन वा संविधान पालना गरे कि गरेनन्, पदअनुसारको आचरण गरे कि गरेनन् भनेर हेर्ने संसद हो। त्यो हाम्रो संविधानले व्यवस्था गर्यो। त्यस कारणले
यति मलाई अन्तिममा जवाफ दिनुहोस् कि यो राजनीतिक रङ लगाएँ भने मैले के हुन्छ? राजनीतिक काहीँ काहीँ दुराशय छ र राजनीतिक हस्तक्षेप हो र चरम राजनीतिकरण हो यो आजको प्रक्रिया भन्यो भने यो मैले सामाजिक सञ्जालबाट
त्यो मान्छेलाई भन्न पाइन्छ हगि, त मैले फेरि तपाईँलाई दोहोऱ्याउँछु, यो भन्न पाइन्छ, तर मैले भन्न चाहिँ छानबिन गरिसकेपछि भन्छु।
हस् त, महत्त्वपूर्ण विचार र अत्यन्तै शानदार विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू जस्तो न्यायकर्मी जनप्रतिनिधिहरूले न्याय सम्पादन गर्दाखेरि अदालतमा होस् अथवा व्यवस्थापिका संस्थामा होस् अत्यन्तै निष्पक्ष भएर गरिदिनु होला।
निष्पक्ष भएर कार्य गर्ने कुरा म तपाईँको टेलिभिजन मार्फत प्रतिबद्धता व्यक्त गर्दछु।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
म धन्यवाद।
म यतिखेर कुराकानी गर्दै थिएँ नेकपा माओवादी केन्द्रका सांसद न्यायकर्मी अधिवक्ता रामनारायण बिडारीसँग र एकैछिनको विश्रामपछि म आइहाल्छु। अहिले यो विषय अत्यन्तै चर्चामा छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध लगाइएको महाअभियोगको प्रस्ताव जुन दर्ता भएको छ, दर्ता गर्ने मध्येका एकजना नेपाली कङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्मा पनि आइसक्नु भएको छ। छोटो विश्रामपछि म फेरि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति हेरिरहनु भएको छ र यो विशेष प्रस्तुतिमा हामी एउटा अत्यन्तै गम्भीर विषयमा छलफल गरेका छौँ, जुन विषय अहिले सार्वजनिक भए पछाडि नेपालको मूल राजनीति मात्रै होइन, नेपालको हरेक नागरिकलाई अत्यन्तै चासो र कौतूहलता देखिएको छ। र मैले भर्खरै मात्रै सामाजिक सञ्जालहरूमा केही टिप्पणी हेरेको थिएँ, मैले हजारौँ टिप्पणीहरू पनि आइरहेका छन् र प्रतिक्रिया आइरहेका छन् र अधिकांशले राजनीतिक हस्तक्षेप न्यायालयमा पनि प्रवेश गर्यो र अत्यन्तै संस्थागत रूपमा प्रवेश गर्यो र राजनीतिक कर्मीहरूले आफूलाई जोगिनको लागि यो खेल रचे भनेर सम्मको प्रतिक्रिया मैले पाएँ र करिब 9वटा आरोप लगाइएको छ। यसभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ज भएको थियो। अहिले फेरि राजनीतिक हस्तक्षेप पनि भनिएको छ। खैर, जो सम्बन्धित व्यक्ति मसँग आइसक्नु भएको छ उहाँसँग म सवाल राख्नेछु र प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको जुन दर्ता भएको महाअभियोगको प्रस्ताव किन भन्ने सवालमा यतिखेर जो एकजना दर्ताकर्ता नै मसँग हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता एवं सांसद मिनबहादुर विश्वकर्मा, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले किन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ज गराएको?
मैले नभनौँ, हामी
तपाईँहरू सांसदहरूले, जनप्रतिनिधिहरूले, कङ्ग्रेस र माओवादीहरूले
200 हो, नेपाली कङ्ग्रेसका 189 जना र नेकपा माओवादी केन्द्रका 60 जना गरी जम्मा 249 जना मान्य सांसदहरूले आज दिउँसो 3 बजे सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री सुशीला कार्की विरुद्ध उहाँले गरेका काम कारबाहीहरू, उहाँका कार्यशैलीहरू र सिङ्गो न्यायालयले गरेको कार्यपालिकामाथि गरेको ठाडो हस्तक्षेप निरन्तर एकपटक होइन पटक पटक भइसकेपछि व्यवस्थापिका संसदका सदस्यहरू चुप लागेर बस्ने अवस्था भएन। त्यसैले यो न्यायिक अराजकता नियन्त्रण गर्नका लागि प्रजातन्त्रमा एउटा राम्रो व्यवस्था छ, शक्ति पृथकीकरणको सिद्धान्त। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तीन सँगै हिँड्ने अङ्गहरू हुन्, तर यिनीहरू स्वतन्त्र र स्वायत्त पनि छन्। त्यसैले एक अर्कासँग यिनीहरू अन्योन्याश्रित सम्बन्ध राख्छन्, एक अर्कासँग यिनीहरू नियन्त्रण र सन्तुलनको विधि पनि पालना गर्छन्। त कार्यपालिकाले गर्ने काम कारबाहीमाथि न्यायपालिकाको नाममा हवाला दिँदै ठाडो उल्लङ्घन र हस्तक्षेप गरेपछि मुलुक चल्न नसक्ने अवस्था आउने खतरा बढ्यो।
तपाईँहरूले लगाएका आरोपहरू कति 9वटा छन्, म जनतालाई, हाम्रा आम दर्शकलाई पढेर सुनाउँछु, त्यसपछि म तपाईँसँग क्रमबद्ध रूपमा छलफल गर्नेछु।
हजुर, ठिक छ।
सरकारद्वारा सुशीला कार्कीमाथि लगाइएका 9 आरोप। प्रधान न्यायाधीश कार्कीले कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको, आइजिपी प्रकरणमा पहिलोलाई दोस्रो र दोस्रो हुनेलाई पहिलो बनाई यो कार्य सम्पादन तोडमोड गरेर फैसला गरेको, न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको, कार्यविधि र कानुनको पालना नगरेको, न्यायालयको गरिमा र स्वतन्त्रतामाथि आघात पुर्याएको, शक्ति पृथकीकरणको सिद्धान्तमा आँच पुर्याएको, सर्वोच्च अदालतभित्र चरम गुटबन्दी गरेको, न्याय सम्पादन स्वतन्त्रतापूर्वक नगरेको, खराब आचरण गरेको। जनताले विश्वास गर्छन्
हो होइन, जनताले विश्वास गरिराखेकै छन्, हामीले देखेका पनि छौँ।
के आधारमा?
यहाँले देख्नु भएको छ अहिले मुलुक नयाँ संविधान जारी भइसकेपछि निर्वाचनमा मुलुक होमिएको छ। निर्वाचन भन्ने बित्तिकै जनताको मनस्थितिमा शान्ति सुरक्षा हुन्छ कि हुँदैन, अमन चयन कायम हुन्छ कि हुँदैन, निर्वाचन सम्पन्न गर्दा मुलुकमा हिंसात्मक गतिविधि हुन्छ कि हुँदैन भनेर जनता चिन्तित भइराखेकै बेलामा निर्वाचनको मिति जुन बेला घोषणा गरियो, प्रहरी महानिरीक्षक नियुक्तिलाई उहाँले तुरन्तै आधा घन्टामा अन्तरिम आदेश जारी गर्नुभयो। अझ तपाईँलाई सुनाऊ, तपाईँहरू मार्फत आम जनतालाई जानकारी होस्, न्यायपालिकाको एउटा प्रावधान छ, मूल्य मान्यता छ कि जुन न्यायाधीश अन्तरिम आदेश जारी गर्नमा संलग्न हुनुहुन्छ त्यो न्यायाधीशहरू पूर्ण इजलासमा बसेर पूर्ण फैसला तयार गर्दाखेरि संलग्न नहुने प्रचलन छ र हुनु हुँदैन भन्ने न्यायिक स्वतन्त्रताको मूल्य मान्यता छ। आफैले अन्तरिम आदेश जारी गर्नुभयो र आफै निकट भएका केही निहित स्वार्थमा संलग्न गराउन सकिने न्यायाधीशहरूलाई संलग्न गराउनु र उहाँले त्यो एउटा फैसला दिनुभयो। ठिक छ, नेपाली कङ्ग्रेस, यो सरकार र अरू दलहरू पनि जसले न्यायपालिकालाई एउटा स्वतन्त्र स्वायत्त निकायको रूपमा, अङ्गको रूपमा मान्छ र हामी न्यायिक सर्वोच्चता मान्दछौँ, पहिलो आदेशको पालना भयो। पहिलो आदेशको पालना भइसके त प्रहरी आइजी त फेरि नियुक्त हुने हुनुभयो। नियुक्त भइसकेपछि फेरि असन्तुष्ट पक्ष अदालत पुग्न बित्तिकै उहाँले कार्य सम्पादन मूल्याङ्कन फाइल झिकाउनु भयो। त्यो झिकाइसकेपछि उहाँले के गर्नुभयो, एक नम्बरलाई दुई नम्बर र दुई नम्बरलाई एक, पहिले नहेरी फैसला गर्नुभएको रहेछ। पछि उहाँले भइसक्यो, त्यो त स्वाभाविक हिसाबले।
यो पुष्टि भइसक्यो।
र अर्को पनि म यहाँलाई अर्को पनि जानकारी गराउँ, प्रहरी भनेको नेपाल सरकारको एक कर्मचारी हो, त्यो पनि गृह मन्त्रालय मातहतको एक कर्मचारी। प्रहरी अधिकृतको नियुक्ति गर्दा नेपाल सरकारले कसरी नियुक्ति गर्ने भनेर लेखिएको छ। प्रहरी बढुवा सम्बन्धी नियमको 40 र 41मा व्यवस्था छ र 42मा, त्यो 42 नम्बरमा यदि उपयुक्त ढङ्गले नियुक्ति भएन भने पनि गुनासो गर्ने चाहिँ नियम 42मा लेखिएको छ। त नियम 41मा जुन व्यवस्था गरिएको छ त्यहाँ के भनिएको छ, प्रहरी बढुवा गर्दा, आइजिपी नियुक्ति गर्दा नेपालका कार्य सम्पादन योग्यता, ज्येष्ठता, कार्य सम्पादन क्षमता, मातहतका कर्मचारीलाई गरिने व्यवहार, देश र जनताप्रतिको दायित्व र यी छवटा कुराहरूको मूल्याङ्कनका आधारमा नेपाल सरकारले उपयुक्त ठहराएका एआइजीहरू मध्येका र एआइजीहरू नभए डिआइजीहरू मध्येबाट, हैन, प्रहरी अतिरिक्त महानिरीक्षक नभए प्रहरी नायब महानिरीक्षकबाट नियुक्ति गर्नेछ भनेको छ। हेर्नुहोस् है, यसमा ज्येष्ठ भए त कसैलाई भन्नै परेन, मध्य भन्नै परेन, होइन, योग्यता मात्रै भएको भएदेखि योग्य व्यक्तिलाई मात्रै गरिनेछ भने त्यो कसको योग्यता? यो छवटा मापदण्डलाई केलाएर हेर्दाखेरि एउटा कार्य सम्पादन मूल्याङ्कन समिति हुन्छ। त्यहाँ कार्य सम्पादन मूल्याङ्कन समितिले जे कार्य सम्पादन मूल्याङ्कन गर्यो त्यो पनि ठिक छैन भन्न थाल्नुभयो। अब यसले के आशय देख्छ भने नेपाल सरकारलाई उपयुक्त लागेको होइन, अदालतमा त्यसमा पनि प्रधान न्यायाधीश सुशीला कार्कीलाई उपयुक्त लागेको व्यक्ति मात्रै हुने जस्तो गरी उहाँ एउटै व्यक्तिको दिनै पछि लिइरहनु भएको छ।
एउटा सवाल तपाईँलाई म जोडिहाल्छु, त्यसपछि छलफल गर्दा अलिक मजा आउँछ होला।
हजुर,
यो यसभन्दा अगाडि न्यायाधीश नियुक्ति प्रक्रियामा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेता र सुशीला कार्की सहित बसेर टुङ्ग्याएको विषय आउँदाखेरि तपाईँहरूलाई चाहिँ लागेन राजनीतिक हस्तक्षेप भयो भनेर?
होइन, यस्तो छ संवैधान, म यहाँलाई भन्छु राम होइन राजनीति होइन होइन, यसलाई अंशमा नबुझौँ।
होइन, मलाई एकदम खुलेर जवाब दिनुहोस्, झन् धेरै कौतूहलता छ मानिसहरूमा।
संवैधानिक परिषदले न्यायाधीशहरू नियुक्ति गर्छ, न्यायिक परिषदले न्यायाधीशहरू नियुक्ति गर्छ, होइन त? संवैधानिक परिषद भन्ने बित्तिकै को हुन्छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रधानमन्त्री, सरकारको प्रमुख बारको प्रतिनिधि हुन्छ, होइन, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ, बारको प्रतिनिधि।
सरकारको प्रतिनिधि हुन्छ, बारको प्रतिनिधि हुन्छ, बारको प्रतिनिधि मलाई असन्तुष्टि छ भने बाहिरिनु हुन्छ पनि सँगै।
सुन्नु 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 न, म भन्दैछु, त्यो नियुक्ति हुन्छ। त्यो भनेको राजनैतिक व्यक्ति हुन्, होइन, ती मानिसहरू तर उनीहरूको साझेमा गइसकेपछि त्यो प्रक्रियाको ढङ्गले त उहाँले राजनीतिक दल चाहिँ बिर्सिएर, सुन्नु सुन्नु मलाई भनिसक्दैन होला, दलको आशय र आग्रह बिर्सन्छ।
तपाईँ
जस्तो अहिले सभामुख कुनै दलको होइन, तर कुनै एउटा दलबाट निर्वाचित भएको हुन्छ, होइन? प्रधानमन्त्री कुनै दलको होइन, तर कुनै एउटा दलबाट निर्वाचित हुन्छ। त त्यो निर्णय गर्ने संवैधानिक व्यवस्था अन्तर्गत गएको हो। तर त्यहाँ पुगिसकेपछि चाहिँ दलको कार्यकर्ता हुनु भएन, दलको कार्यकर्ता जस्तो निर्णय गर्नु भएन, अथवा दलको कार्यकर्ता पनि छोडिदिनु
न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ दलकै कार्यकर्तासँग सँगै बसेर काम गर्दा चाहिँ तपाईँलाई किन आपत्ति भएन?
होइन। बारको अध्यक्ष होइन, बारको अध्यक्ष सुन्नु, बारको अध्यक्ष नै म भनिदिइहाल्छु यसरी।
त्यो बेला तपाईँको स्वार्थ पूर्ति भयो।
सुनिलजी यसरी पनि जाउँ, बारको अध्यक्ष स्वयं पनि हामीले देखेका छौँ, कहिले प्रगतिशील पक्षबाट, कहिले होइन लोकतान्त्रिक पक्षबाट, डेमोक्रेटबाट हो।
त्यो त नेपाल बार एसोसिएसनमा मात्रै पार्टीको झन्डा देखाइँदैन, नत्र ठ्याक्कै पार्टीको निर्वाचन जस्तै हुन्छ।
त्यसैले हामी के गरौँ भने सुन्नु, त्यसैले
यसमा मेरो कुनै, यसमा तपाईँहरूको निकट बारका न्यायाधीशहरू पनि हुन्छन्, माओवादी निकटका हुन्छन्, एमाले सबै हुन्छन्।
सुन्नु मेरो आग्रह छ,
अब त्यसो भएदेखि अब हेर्नुहोस्, यस मलाई एकदमै जनतालाई यो विषय अत्यन्तै गम्भीरताका साथ मानिसहरूले चासो दिएका छन्, किनकि यसभन्दा अगाडि अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि यो अभियोग दर्ता गराइयो। यो अहिले अत्यन्तै लावारिसी अवस्थामा व्यवस्थापिका संसदमा छ। अब फेरि अर्को
हामीले यसलाई टुङ्गाइसकेका छौँ। सर्वोच्च अदालतको फैसलाबाट टुङ्गो लागिसकेको हुनाले संसदले यसबारेमा निर्णय लिनु नपर्ने
त्यो टुङ्गेको यो पनि यो जनतालाई जगजाहेर छ, मैले त्यसमा धेरै भन्दिनँ। अब त्यसपछि अर्को संवैधानिक अङ्गमाथि फेरि तपाईँहरूको हस्तक्षेप, जब संवैधानिक अङ्गहरूले तपाईँहरूले गरेका कमजोरीलाई औँल्याउँछ तब तपाईँहरू आत्तिनुहुन्छ।
होइन। हस्त होइन, त्यसो होइन।
के हो त्यसो भए?
हामीले गरेका गल्ती कमजोरी औँल्याउने पनि संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, नियम छन्, उपनियम छन्, होइन? अहिले ट्राफिक नियम जे छ म त्यही अनुसार गाडी कुदाउँदैछु भने त्यो ट्राफिक नियममा त मलाई त ट्राफिक प्रहरीले कारवाही गर्ने होला नि त, अदालतले कारवाही गर्ने हो र?
मलाई
त्यसो सुन, प्रहरी बढुवा सम्बन्धी कार्य सम्पादन मूल्याङ्कन गर्ने पनि त्यहीँभित्र संरचना छ। कार्य सम्पादन मूल्याङ्कनमा अलिकति अन्याय पर्यो, कहीँनिर त्यसमा सन्तुष्ट भएन भने उजुरी गर्ने निकाय पनि त्यहीँभित्र छ। त सरकारले आफ्नो कार्यक्षेत्रभित्र बसेर गरेको कामलाई पटक पटक एउटै व्यक्तिका लागि व्यक्ति किटान भइराखेको छ। यहाँ प्रक्रियामा छैन उहाँहरू। उहाँले संवैधानिक मूल्य मान्यता पनि पछ्याउनु भएको छैन, कार्यविधि प्रहरी बढुवा सम्बन्धी कार्यविधि पनि पछ्याउनु भएको छैन, न्यायिक सम्पादन गर्नेका विधि पनि पछ्याउनु भएको छैन। त्यस कारणले यो हस्तक्षेप होइन, यो उहाँहरूले गरेको कार्यशैलीप्रतिको
सरकारले पनि कार्य सम्पादनमा पहिलो भएको व्यक्तिलाई राखेन, तेस्रो भएको व्यक्तिलाई आइजिपी बनायो।
होइन।
सरकारको चाहिँ सबै, सरकारको चाहिँ सबै सही छ।
त्यो सुन्नु न, होइन त्रुटि सुन्नु न, त्रुटि त अदालतले सच्याइदिएको त्रुटि त उसले के भन्यो, तपाईँ त्यो तीनमध्ये योग्य एक भनेको छ। सुन्नु, उपयुक्त लगाए नेपाल सरकारलाई उपयुक्त लागेको भन्ने छ नि त।
त्यो त प्रहरीको ऐनमा छ, तर पनि
सुन्नु न एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा नै सुन्दैन होला। हामी तीनजना डाक्टर छौँ होइन, कोही पेसेन्ट आयो, पेसेन्टलाई जाँच्दाखेरि चाहिँ तपाईँले एउटाले एउटा योग्यता प्राप्त सबभन्दा धेरै नम्बर ल्याएको छ, 80 नम्बर ल्याएको छ, अर्कोले 75 ल्याएको छ, अर्कोले 70 नम्बर ल्याएको छ। तर म 70 नम्बरवालालाई जचाएँ भने निको हुन्छु भन्न पाउने कि नपाउने? नेपाल सरकारलाई के विश्वास लाग्यो भने त्यति तीनजना मध्येमा पनि उपयुक्त चाहिँ यो छ है, कार्य सम्पादन मूल्याङ्कनमा नम्बर केही बेसी भए पनि ल ठिक छ, यो पनि छोडिदिउँ। अदालतले के भन्यो, त्यसो होइन, सबैभन्दा कनिष्ठलाई भन्दा सबैभन्दा वरिष्ठलाई गर, वरिष्ठ के आधारमा, यी 6वटा कार्य सम्पादनका आधारहरूमा गर भन्यो। ल ठिकै छ नि त, हेरौँ न त को रहेछ भनेर हेर्दा अदालतले फाइल झिकायो। अदालतले फाइल झिकाउँदा त अहिले नियुक्त भएका प्रकाश अर्याल नै चाहिँ 1 नम्बर रहेछन् नि त, त 2 नम्बरलाई किन गर्न भनेर अदालतले आदेश गर्यो भन्दा 2 नम्बरको कागज चाहिँ 2 नम्बरको भएकोलाई 1 नम्बर हो भने फैसला गरिदियो। अदालत त्यसकारण पनि त्रुटिपूर्ण छ, मेरो भनाइ हो।
तर जनताले पत्याएका छैनन्।
होइन, पत्याउन समय लाग्छ।
कसरी?
सुन्नु सुन्नु, पत्याउन समय लाग्छ। मैले यहाँलाई पनि भनौँ, जसरी अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीले पहिलो पटक प्रहरी महानिरीक्षकको नियुक्तिमा अदालतले ठिकै गरे होला, सरकारले गल्ती गर्यो भन्ने एक खालको होइन, तेस्रो नम्बरको वरीयता कार्य सम्पादन, सुन्नु सुन्नु, एकछिन मलाई सकिँदैन, कार्य सम्पादनमा तेस्रो नम्बर भएकोलाई किन गर्यो भने त सरकारको आलोचनामा त जनताले गरे।
मैले सुशीला
तर जब प्रस्तुत वास्तविक कुरा खुल्यो कि 2 नम्बर भएकोलाई चाहिँ 1 नम्बर बनाएर अदालतले निर्देशन गरेछ, आदेश जारी गरेछ र 1 नम्बर भएकोलाई चाहिँ गरेनछ भनेपछि त अदालत पनि दोस्रो त्रुटिपूर्ण देखियो नि त।
तपाईँसँग म क्रमबद्ध रूपमा आउँछु। हो, मैले यति पनि भन्न खोजेको होइन, अदालतले सबै काम ठिक गर्छ, त्यो सबै जनताले बुझेका छन् र तपाईँले पनि बुझ्नु भएको छ। तर तपाईँले पनि सबै काम ठिक गर्नुहुन्छ कि हुन्न भन्ने कुरा जनताले पनि बुझेका छन्।
होइन, स्वाभाविक हो।
त्यसकारण अब यसभन्दा अगाडिका थुप्रै मुद्दाहरू अल्झिएका छन्, तर पनि यो तपाईँ लगाएका 9वटा आरोप छन्।
म यसो भनौँ है त,
न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको न्यायिक
न्यायिक स्वतन्त्र न्यायालयको होइन, न्यायिक स्वतन्त्रतामा
त्यो कसरी
यसो छ। म यहाँलाई भन्नु एउटा गजबको कुरा छ है, यो कानुन व्यवसायी साथीहरूले बुझ्नुहुन्छ, न्यायाधीशहरूले बुझ्नुहुन्छ।
भन्नुहोस् त।
कुनै पनि मुद्दामा रिट निवेदनमा अथवा आफूलाई परेको उजुरीमा, अन्यायमा उजुरी गर्न जान्छन्, उजुरीकर्ताले गरेको उजुरीमा अन्तरिम आदेश जारी गर्न संलग्न भएको न्यायाधीश पछि पूर्ण फैसलामा इजलासमा समावेश गरिँदैन। तर यसपटक के भयो, प्रधान न्यायाधीश आफै संलग्न हुनुभयो, आधा घन्टाभित्र अन्तरिम आदेश जारी गर्नुभयो। के उहाँले त्यो सबै मिसिल पढिसक्नु भएको थियो 2 दिन अगाडि?
जनतालाई फास्ट ट्र्याकमा
एकैछिन फास्ट एकछिन न त, यसो गरौँ त, यसो गरौँ त, एकछिन सुनिलजी म भन्दैछु त, कस्तो मिसिल पढ्नुभयो कि उहाँले एक प्रहरीले गरेको 4 वर्ष गरेको कार्य सम्पादन मूल्याङ्कन फाइल जो सयौँ पेजको छ, त्यो कार्य सम्पादन मूल्याङ्कन फाइल उहाँले 30 मिनटमा पढ्नुभयो, उहाँको उजुरी 30 मिनटमा पढ्नुभयो, अदालतका सबै काम ठप्प राख्नुभयो।
न्याय दिनुपर्छ भने त राम्रो कुरा होइन र। हामी 37, हाम्रै न्यायालयले 37 वर्षसम्म
अनि अदालत पुग्न डाक्टर कहाँ गएर एउटा ज्वरो नाप्नलाई त हामीले 1 घन्टा पर्खिन पर्छ होला, तर उहाँले तुरुन्तै अन्तरिम आदेश जारी गर्नुभयो। ल, यो पनि उहाँको फास्ट ट्र्याक, तपाईँले भने जस्तो फास्ट ट्र्याक भयो। तर भइदियो के, त्यस पछाडि लगत्तै फेरि त्यो मुद्दा, त्यो रिट निवेदनको इजलास अरू न्यायाधीश कहाँ पठाउनु भएन, उहाँले आफैले गर्नुभयो। यहाँ नियत देखिन्छ कि देखिँदैन प्रश्न। उहाँ आफैमा त्यो गर्न पाइने चलनै छैन, प्रचलन छैन न्यायिक अदालतमा फैसला गर्ने के अरे संलग्न हुने चलन छैन, उहाँ आफै हुनुको कारण के? त्यस कारण यहाँनिर उहाँको सोचमा खोट देखिन्छ, यहाँनिर उहाँको आशयमा दुराशय मिसिन्छ। त्यसकारण यस्तो प्रवृत्ति त अदालत व्यक्तिगत रिसिपी साध्नका लागि पनि काहीँ प्रधान न्यायाधीश हुने हो र भने व्यक्तिगत रिसिपी साध्ने त झगडिया भइहाल्छ नि, न्यायाधीश हुँदैन। व्यक्तिगत रिसिपी साध्ने मान्छे झगडिया हुन्छ, त्यो न्यायाधीश हुँदैन।
अब खराब आचरण पनि भन्नुभएको छ तपाईँले, न्याय सम्पादनमा स्वतन्त्रतापूर्वक काम नगरेको।
खराब आचरण म भन्दैछु यहाँलाई म भनिहाल्छु। उहाँले जसको रिट निवेदनमा आधा घन्टामा अन्तरिम आदेश जारी गर्नुभयो, उहाँलाई 3 दिन अगाडि कुनै गोप्य कोठामा उहाँहरूसँग भेटघाट भएको छ र मिसिल पहिले पढिसक्नु आइसक्यो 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 आइसक्यो, भिजुअल होइन, भिजुअलै आइसकेको छ।
त्यो पनि तपाईँले तथ्य रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। मैले पत्र
बाहिर आइसकेपछि नै यो आपत्ति भयो हो, बाहिर सार्वजनिक भइसक्यो, तपाईँलाई सामाजिक सञ्जालमा सार्वजनिक भइसक्यो, अनलाइनहरूले लेखिसके, न्युजहरूले लेखिसके, सञ्चार माध्यममा व्यापक आइसक्यो। उहाँले त्यो सम्बन्धी उजुरीकर्ताले स्वीकारिसक्नु भएको छ, म परामर्शमा गएको थिएँ भनेर स्वीकारिसक्नु भएको छ। अनि त्यसो गर्न पाइन्छ?
अनि सर्वोच्चमा गुटबन्दी गरेको भन्न खोजे,
गुटबन्दी भनेको निश्चित न्यायाधीशहरूलाई मात्रै उहाँ बोलाउनुहुन्छ, मुद्दा जिम्मा लाउनुहुन्छ र यसरी फैसला गर्ने भनेर निर्देशन गर्नुहुन्छ।
त्यो चाहिँ तथ्य कसरी भन्ने आउँछ?
त्यो आउँछ, त्यो तथ्य आउँछ, त्यो तथ्य आउँछ संसदमा
तथ्य आएन भने फेरि तपाईँलाई म बोलाउँछु।
एकदम जरुर। त्यो त हामी जरुर आइहाल्छौँ, जनताका प्रतिनिधि हौँ हामी, खुल्ला किताब हौँ, सुन, खुल्ला किताब हौँ।
जनताको प्रतिनिधिहरूले हो तपाईँहरू, तर तपाईँहरूको यो पछिल्लो कदमलाई जनताले अविश्वास अलि गरेका छन् है, अविश्वास गरेका छन्।
होइन, सुनिलजीले एकदम ठिक कुरा गर्नुभएको छ। सुन्नु न, होइन न, कुनै पनि कुरा सुन्नु न, म आज पनि म भन्दैछु, लोकमान सिंह कार्कीलाई अभियोग दर्ता गर्दा संसदमा गर्दै गर्दाखेरि पनि आम मान्छेले एक खालको टीका टिप्पणी गरेका थिए, यो भ्रष्टाचारीहरूका पछि लागेर लोकमान सिंह कार्कीका विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे।
मैले सामाजिक सञ्जालमा जनताको प्रतिक्रिया अहिले हेरिरहेको छु म।
यो दर्ता गर्ने यदि जम्मै भ्रष्ट हुन्, भ्रष्टाचारलाई प्रश्रय दिनका लागि, भ्रष्टाचारीको संरक्षण गर्नका लागि गरे भन्ने थियो। तर जब संसदमा महिनौ दिन छलफल चल्यो, हामीले बोलेका कुराहरूलाई सञ्चार माध्यममा आयो, उहाँको सुन उहाँका विरुद्ध होइन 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 मलाई
त्यो त तपाईँलाई उपयुक्त हुँदाखेरि सबै उपयुक्त हुन्छ, तपाईँलाई अनुपयुक्त भएपछि सबै अनुपयुक्त हुन्छ।
होइन उपयुक्त त म यहाँलाई भनिहालौँ न, होइन नि
अख्तियार प्रमुख लोकमान सिंह कार्कीको आगमन कस्तो र उहाँको अन्त्य कसरी भयो भन्ने कुरा जनतालाई दृश्य चाहिँ
सुनिलजी होइन, सुनिलजी होइन, अलिकति व्यवहारिक कुरा र तथ्यगत कुरामा नै हामी जानुपर्छ। सुन, म डाक्टरको सम्मान गर्छु, तर दिनैपछि म डाक्टरसँग हिँड्दिनँ। म मास्टरको सम्मान गर्छु, तर दिनैपछि उनीसँग ट्युसन पढ्न बस्दिनँ। मलाई जति बेला ज्ञान चाहिन्छ म मास्टरका जान्छु, जति बेला न्याय चाहिन्छ अदालत जान्छु, जति बेला बिरामी हुन्छ त्यो बेला अस्पताल जान्छु। अस्पताल त बिरामी भएका बेला मात्रै आउने, अरू बेला चाहिँ मतलब नराख्ने भन्न पाइन्छ? त्यो त होइन नि त। आज प्रधान न्यायाधीशहरू थुप्रै हुनुभयो, तर यी प्रधान न्यायाधीशले गरेको काम कारबाही र क्रियाकलाप जनताका लागि सन्तोषजनक भएन, कानुन सम्मत भएन, संविधान सम्मत भएन, उहाँको कार्यशैली चित्तबुद्धो भएन, उहाँको न्यायबाट मुलुकमा थप सङ्कट आउने भयो। म किन सङ्कट आउने म भन्दैछु, अहिले सरकार निर्वाचनमा गइराखेको छ।
भन्नुहोस् त।
कति बेला उहाँले प्रहरी आइजी, योभन्दा अगाडिको आइजीको मुद्दा किन चलाउनु भएन? पार्वती थापा मगरको मुद्दा अहिलेसम्म किन ल्याउनुहुन्न?
उपेन्द्रकान्त अर्याल र पार्वती थापाको मुद्दा किन टुङ्गेन भन्ने तपाईँहरूको भनाइ छ, पेशी चढेन।
अहिलेसम्म किन ल्याउनुहुन्न? टुङ्गेन होइन, पेशीमा चढेन। सुन्नुहोस्, नवराज सिलवालको मुद्दा 30 मिनटमा हुने, पार्वती थापा मगरको मुद्दा 1.5 वर्ष पनि नहुने, 14 महिना पनि नहुने, यस्तो हुन्छ। अनि त्यो के कारण त? आशय दुराशय देखिएन। उहाँलाई चाहिँ ज्येष्ठता हुँदै हुन्थ्यो, पार्वती थापा मगर नै ज्येष्ठ हुनुहुन्थ्यो
तपाईँहरू नै होइन अख्तियारको प्रमुख आयुक्त लोकमान सिंह कार्कीको मुद्दा टुङ्ग्याउँदाखेरि खुसी हुने?
होइन? हो त, हामीले भन्यौँ त, होइन, हामीले के भन्यौँ भने कुनै पनि सुन हामीले होइन भागबन्डा गराउँदा खुसी भएको होइन, नियुक्ति गर्ने केही नै सुन्नु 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 होइन न, यसो गरौँ।
अनि तपाईँहरू होइन न्यायाधीशमा भागबन्डा गराउँदाखेरि खुसी हुने भन्नुहोस् है, अलिक प्रष्टै भन्नुहोस्, जनताले अत्यन्तै ध्यान दिएर सुनिरहेछन्, हेरिरहेछन्।
म सुशीलजी सुनिलजी म तपाईँलाई भनौँ, संवैधानिक परिषदले न्यायाधीश नियुक्ति गर्छ हो। संवैधानिक परिषदले, संवैधानिक परिषदमा 5-6 जना संवैधानिक परिषदका सदस्यहरू हुनुहुन्छ। के गर्ने त? सबैले आँखा बन्द गरेर हात थापेर चन्द्रमाबाट अथवा भगवान्ले महादेवले कोही न्यायाधीश पठाइदिन्छ भनेर बस्ने कि कसैले नाम लिने?
कतिजना कुन कुन पार्टीको कतिजना
एकैछिन सुन्नु सुन्नु, मेरो कुरा ध्यानपूर्वक सुनिदिनु न, ध्यानपूर्वक सुनिदिनु न। अब हामीले न्यायाधीश नियुक्ति गर्दाखेरि डाक्टर, किसान, मजदुर लाने होइन होला, हामीले होइन, त्यो पनि नभन्नु होला।
पार्टीकै कार्यकर्ता लाने हो।
सुन्नुहोस्, अर्को कुरा के हुन्छ भने पार्टी एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा रहेका साथीहरू नेपाल बारमा संलग्न रहेर काम गर्नुहुन्छ, होइन?
पार्टीका कार्यकर्ताहरू पनि गएका छन् है, कुनै समय पार्टीको सक्रिय राजनीति गरेका मानिसहरू।
होइन हामी पनि हामीलाई होइन न, सुन्नु न, ए बाबा, प्रधानमन्त्री स्वयं पार्टीको कार्यकर्ता हुन्छ, होइन, विपक्षी दलको नेता स्वयं पार्टीको कार्यकर्ता हुन्छ र कुनै सभामुख स्वयं पार्टीको कार्यकर्ता हुन्छ। हामी आडम्बरी र आलङ्कारिक कुरा नगरौँ। सम्पूर्ण दर्शकहरूले हामीलाई देखिराख्नु भएको छ, साक्षात देखिरहनु भएको छ, वास्तविक कुरा गर्दैछु। अहिले प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष हुन्, तर उनी नेकपा माओवादीका कार्यकर्ता होइनन् यति बेला। यति बेला सुन्नुहोस्, अहिले सुन्नु, होइन न, प्रधान न्यायाधीश सुन्नु न, म भनिहालौँ, हिजो कुनै पार्टीबाट गएको सांसद आज न्यायाधीश हुँदै हुनुहुन्छ, के भन्ने हामीलाई उहाँलाई?
प्रधान न्यायाधीश र प्रधानमन्त्रीमा अलिक फरक छ है। त्यो चाहिँ ठिक हो।
सुन्नु, बेठीको त म भन्दैछु त, तर हो के भने
अनि त्यहाँ न्याय सम्पादनमा समस्या, न्याय सम्पादनमा विश्वसनीयता कहाँनिर रहन्छ?
हामीले आपत्ति गरेको, संसद अवरुद्ध गरेको त्यही कारण थियो। सुन्नु न, होइन, यस्ता कुरा पनि ध्यानपूर्वक सुन्नु।
अहिले भर्खर मैले तपाईँभन्दा अगाडि मैले प्रमुख, मैले एकैछिन अगाडि तपाईँभन्दा अगाडि मैले नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरेको थिएँ।
हामीले के भन्यो,
यो राष्ट्रघात हो, निर्वाचन बिथोल्ने षड्यन्त्र हो, यो एउटा महिलामाथिको अत्याचार हो र न्यायालयमाथिको हस्तक्षेप हो भन्नुभयो।
होइन, उहाँले एकदम ठिक कुरा, तिनवटा कुरा उहाँले आफ्नो लागेका कुरा गर्नुभयो। म तपाईँलाई भन्दैछु, महिला भएका कारणले होइन, प्रधान न्यायाधीश भएका कारणले हो, त्यसरी बुझौँ। दोस्रो कुरा, राष्ट्रघात यो बेला गर्नुभएको छ जति बेला नेपालमा सीमामा आक्रमण हुँदै थियो, जति बेला नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्दै थियो, त्यति बेला उहाँ यो प्रहरी आइजीमाथि चाहिँ न्यु खोज्दै हुनुहुन्थ्यो। पार्वती थापा मगरको 14 महिना अगाडिको मुद्दा किन ल्याउनुहुन्न? त्यतातिर बहस गरिराखेको हुन्थ्यो नि त। यसलाई पनि 7 महिनापछि गरे हुन्थ्यो होला नि त, निर्वाचन सम्पन्न हुन्थ्यो होला, सीमाना सुरक्षा हुन्थ्यो होला, मुलुकमा शान्ति सुरक्षा अमन चयन कायम रहन्थ्यो होला। हामीले बाध्य भएर प्राविधिक सेक्टरबाट आएका डाक्टरलाई चाहिँ दिनेश चन्द्र पोखरेललाई निमित्त दिन पर्यो। यो बाध्यता होइन, यो चाहिँ राष्ट्रवाद हो। मुलुकमा प्रहरीविहीन बनाउने, मुलुकलाई सेनाविहीन बनाउने, मुलुकलाई अराजकतातर्फ लानु चाहिँ राष्ट्रवाद हो? त्यो त पटक्कै होइन होला। त्यसैले आफ्नो गल्ती बचाउका लागि गरिने बहसलाई राष्ट्रवाद मान्नु हुँदैन।
अनि तपाईँकै पार्टीका अन्य सांसदलाई थाहा छैन, नेकपा माओवादीका यसभन्दा अगाडि तपाईँभन्दा ठिक अगाडि रामनारायण बिडारी आउनुभएको थियो, उहाँले मैले व्हिपमा हस्ताक्षर गरेको हस्ताक्षर अर्कै ठाउँमा पुगेछ भन्नुभयो।
होइन, म यहाँलाई भनौँ,
यसभन्दा अगाडि पनि अख्तियार प्रमुख लोकपाल सिंह कार्कीको उहाँले हस्ताक्षर ट्रान्समिटर पाउँ भन्ने ठाउँमा गर्नुभएको रहेछ, उहाँ महाअभियोग दर्तामा पुगेछ भने पछाडि यो कस्तो संस्कार बस्दैछ?
होइन, यसो छ, हामी होइन, त्यो संस्कार होइन,
अब न्यायालयमाथि हामीले कसरी विश्वास गर्ने? न्यायालय अब कस्तो हुन्छ?
न्यायालय होइन, यो सुन्नुहोस्, होइन, यो सङ्गठन हो।
अब राजनीतिक कर्मीहरूकै अन्डरमा हुन्छ, उसकै वरिपरि उसले जे भन्यो त्यही हुन्छ अब न्यायालय।
सुनिलजी, अलिकति मैले अघि पनि भने, मैले सिरियसली कुरा गरौँ। हामी दलीय व्यवस्थामा छौँ। हाम्रो दलको चिफ व्हिप हुनुपर्छ भनेर संसदीय व्यवस्थाभित्र व्यवस्थापिका संसदको नियमावलीमै लेखेको छ। र दल संसदीय दलमा आवश्यकता परेको बेला पार्टी अध्यक्षले पनि होइन, पार्टीको महासचिव सभापतिले पनि होइन, चिफ व्हिपले व्हिप गरेका बेला तुरुन्त उपस्थित हुनुपर्छ र पार्टीले गरेको निर्णयमा उहाँले तत्काल हस्ताक्षर गर्नुपर्छ। हामी बन्धनकारी छौँ, हामी सांसदहरू त्यसमा बन्धनभित्र छौँ।
धेरै सांसदलाई हस्ताक्षर गरेकै थाहा छैन।
सुन्नु, हामी स्वतन्त्र, एकछिन न सुन्नु न, हामी सुन्नु न, म भन्दै होइन, म भन्दैछु त, म तपाईँले भनेका कुरा म भन्दै नै छु, होइन।
मैले धेरैलाई, मैले अहिले तपाईँ आउनुभन्दा अगाडि धेरैसँग टेलिफोन वार्ता गरिसकेँ मैले। भन्नुहोस् त।
त्यसकारण के हुन्छ भने दलले व्हिप गर्छ। व्हिप गरेका बेला सबै सांसदहरू एकैचोटि उपस्थित हुन सक्दैनन्, भ्याउँदैनन्, मिल्दैन, उपयुक्त हुँदैन, होइन। जस्तो हाम्रै सांसद केही अस्ट्रेलिया हुनुहुन्थ्यो, हिजो चाहिँ हाम्रो व्हिप थियो, सुन्नुहोस् है, होइन, आज 17 गते मतदान हुने भनेर व्हिप थियो। अधिकांश सांसदहरू हामी भेला भएका थियौँ। भेला भइसकेपछि अहिले गम्भीर परिस्थिति भएको हुनाले केही दिनदेखि छलफल चलिराखेको थियो, संसद केही दिन सर्यो। ल अब चाहिँ अब महाभियोग प्रस्तावमा हस्ताक्षर गर्नुपर्छ भन्यो। केही सांसदहरू हिँड्नुभयो, घर जानुभयो, केही सांसदहरू उपलब्ध हुनुभयो र त नेपाली कङ्ग्रेसका 207 सांसद, 6 सांसदहरू मध्येमा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट 189 मात्रै उपस्थित हुनुभयो।
अनि उनीहरूलाई थाहा दिनुपर्छ कि पर्दैन?
माओवादी सुन एकछिन होइन सुन्नु न, आवश्यकता परेपछि थाहा दिन्छौँ। अब हामी 100% जुन दिन मतदान हुन्छ हाम्रो तर्फबाट 100% उपस्थिति हुन्छ। तर अहिले हामीलाई एक चौथाइ मात्रै भए पुग्ने मा माओवादी केन्द्रबाट 60 जना
यस्तो गम्भीर विषयमा यति धेरै कमजोरी, यति धेरै अल्लारेपना हुन्छ।
हाम्रो होइन, हामी स्वतन्त्र सांसद होइनौँ, हामी दलीय पद्धतिभित्रका, सुन्नु सुन्नु, होइन, दलले गरेपछि हुन्छ,
दलीय तपाईँहरूको दलले निर्णय गरेको छ, दलले आधिकारिक निर्णय गरेको छ।
आधिकारिक संसदका एक चौथाइ सदस्यहरूले गरिसके।
यो त आज भयो, पार्टीले अथवा संसदीय दलले
सुन्नु न, म तपाईँलाई भनौँ, सुन्नु न, महाभियोग प्रस्ताव भनेको एक खालको संसदीय, सुन्नु सुन्नु, संसदको यहाँले भन्नुभयो सुटुक्क गर्नेछ, तर यो चाहिँ के हो भने म मुद्दा हाल्दैछु भनेर नवराज सिलवालले पनि त प्रेस कन्फरेन्स गर्नु भएन, सुशीला कार्कीले पनि त म कानुन विपरीत फैसला गर्दैछु भन्नु भएन।
सुटुक्क गर्ने प्रचलन छ, सुटुक्क गर्ने प्रचलन छ।
त्यसरी यो हल्ला गरेर, प्रचारबाजी गरेर, माइक लाएर भन्दै हिँडेर बाटो बाटोमा सांसदहरू खोजेर गर्ने होइन। आवश्यक सङ्ख्या पुर्याउने जिम्मेवारी प्रमुख सचेतकको हुन्छ। प्रमुख सचेतक माओवादी केन्द्रको, सुन, विश्वास नलागेको होइन, अघि पनि
त्यसो अन्य सांसदहरूप्रति चाहिँ तपाईँहरूको विश्वास लागेन, यिनै 249 जना प्रति चाहिँ विश्वास भयो।
फेरि पनि तपाईँको तर्क चाहिँ त्रुटिपूर्ण छ। मैले यहाँलाई पनि भने, यहाँले छ अरूप्रति विश्वास नलागेर होइन, अघि पनि मैले भने यो हामीले महाभियोग प्रस्ताव सुन सुन सुन
कसरी? अनि म फेरि तपाईँ जोडिहाल्छु, मैले तपाईँकै एकजना सांसदलाई टेलिफोन गरेको थिएँ, उहाँले हामीलाई थाहा छैन भनेर उहाँले गुनासो गर्नुभयो।
नहुन सक्छ, मैले अघि भनिसकेँ होइन न, केही सांसदहरू सुन्नु न, सुन्नु न, होइन न, मलाई पनि होइन न, यदि म पनि प्रस्तावक नभएको भएर म हिजो सुर्खेतमा थिएँ होइन, म गाउँमा थिएँ, मलाई तपाईँले सोध्नु भएको भए महाभियोग प्रस्ताव दर्ता भयो भनेर सोध्नु भएको भए थाहा छैन भन्थेँ, म पनि थाहा छैन भन्थेँ।
भनेपछि एउटा जनप्रतिनिधिलाई त उपेक्षा गरियो नि त विश्वकर्माज्यू।
थाहा पाउनेले थाहा पाएँ भन्ने हो। हाम्रा काङ्ग्रेसका सम्मान एकछिन एकछिन संस्कार होइन, यो त घटनाक्रम हो होइन।
यो संस्कार कस्तो हो? यो संस्कार कस्तो हो?
अहिले म तपाईँकोमा छु यहाँ, एकछिन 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 सुन्नु न, एकछिन होइन सुनिलजी, म त होइन, हस्ताक्षर गर्न पाइहाल्नुहुन्छ, मतदान गर्न पाइहाल्नुहुन्छ नि
अनि म पनि एउटा जनप्रतिनिधि भए मलाई पनि हस्ताक्षर गर्न मन लागेको भए मैले नपाउने रहेछु नि त। म यति मात्रै जवाफ दिनुहोस् त। होइन, यस्तो अत्यन्तै गम्भीर विषयमा मैले पनि चासो राख्न पाउनुपर्ने हो नि त।
स्वाभाविक हिसाबले।
अनि
म तपाईँलाई भन्दैछु, यो दलीय व्यवस्था हो, यो पञ्चायती व्यवस्था होइन, यो निरङ्कुश व्यवस्था, निर्दलीय व्यवस्था होइन।
यो त सीमित
सुन्नु सुन्नु, दलीय व्यवस्थामा हामीले शपथ खाएका होइन न, निरङ्कुशता पटक्कै होइन।
यो निरङ्कुशता त भयो है।
दलको सुन्नु न, दलको विधान, दलको सिद्धान्त, दलको निर्णय मान्छु भनेर हामीले शपथ खाएर हामी दलका सदस्य बनेका हुन्छौँ।
सीमित। अब मलाई एकदमै विनम्रतापूर्वक एउटा जवाफ दिनुहोस् कि अब जसरी अख्तियार अहिले अपाङ्ग जस्तै भएको छ त्यसरी न्यायालय त्यस्तै हुन्छ। अब जनताले के विश्वास गर्ने?
यो शब्द पनि सुन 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 सुनिलजी, मेरो हार्दिक अनुरोध छ, सुन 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 सुन, होइन मेरो हार्दिक होइन, मेरो हार्दिक अनुरोध छ, मुलुकप्रति जिम्मेवार बनाऊ, सरकारका र राज्यका अङ्गहरूलाई चुस्त दुरुस्त र गरिमामय बनाऊ होइन।
म कतैपट्टि बायस भएर म सुशीला कार्कीतर्फ पनि होइन कतैतर्फ।
कसैलाई सर्वोच्च दिन बित्तिकै महादेवले भस्मासुरलाई लगाइदिएको चाहिँ वरदान दिए जस्तो गरेर जताभावी गर्दै नहिँडौँ। हिजो हामीले भन्यौँ होइन, लोकमान सिंह कार्की भस्मासुर भए भन्यौँ, आज सर्वोच्च अदालतमा बसेर भस्मासुर एउटा एउटा सुन, उहाँले नै गर्नुभयो।
हिजो अख्तियारमा आगो लाग्यो, आज सुप्रिम कोर्टमा आगो लाग्यो, सबै नै अब खरानी भयो, अब के गरौँ?
आज यसलाई होइन यसलाई होइन यसलाई त्यसरी पनि नहेरौँ। यदि आगो, संविधानले आगो लाउने व्यवस्था गरेको हुँदैन, आगो लाउन होइन, यो आगो निभाउनका लागि हो, आगो निभाउने व्यवस्था गरेको। उहाँहरूले जताततै डढेलो लाएर हिँड्न थाल्नुभयो, त्यसकारण हामीले डढेलोको हातमा बोकेको पुल्ठो चाहिँ खोसिदिन खोज्या हो। अहिले डढेलो नलगाउनुहोस्, शान्ति कायम गर्नुहोस्, मुलुकमा विधिबाट कानुनबाट चलाउनुहोस् भनेर प्रतिक्रिया म आज तपाईँलाई ठोकुवा गरेर भन्छु होइन न, आज म सुन्नु न, आज म ठोकुवा
तर जनताको प्रतिक्रिया मैले त्यो पाएको छुइनँ है। मैले अहिले भर्खरै मात्रै सामाजिक सञ्जाल हेरेको छु, मैले अहिले पनि मैले हेरिरहेको छु सामाजिक सञ्जालहरूमा तपाईँहरूको, मैले तपाईँलाई देखाउनै पर्छ,
होइन देखाउनु पर्दैन, सुन्नु न,
यति धेरै कमेन्ट आएको छ कि मैले ट्विटर हेरिरहेको छु, फेसबुक हेरिरहेको छु।
म भन्दैछु त सुनिलजी, म भन्दैछु
हेर्नुहोस् त, अब यहाँ राजनीतिक हस्तक्षेप भन्दा बाहेक केही पनि लेखाएको छैन, मैले कसरी बुझ्ने?
ल, म अहिले सुन्नु न त, नेपाली जनतासँग हात हातमा मोबाइल छ, यो पनि लोकतान्त्रिक व्यवस्थाकै कारणले दिएको हो।
अनि यो चाहिँ गलत भनेर मैले
एकैछिन एकछिन, मेरो मैले गलत भनेकै छैन, मेरो कुरा त सुन्न दिनुहोस् पुरा।
भन्नुहोस् त।
त्यसकारण यो गलत भनेकै छैन है। हरेक नेपाली नागरिकहरू आफ्नो अभिव्यक्तिको स्वतन्त्रता दिन पाउँछन्, अभिव्यक्ति। तर म के भन्दैछु भने जसरी अस्ति नवराज सिलवाल पहिलो दिन अदालत जाँदा आम नेपाली जनताले के भने यही ट्विट मार्फत, यही फेसबुक मार्फत, यही स्ट्याटस मार्फत बिचरालाई अन्याय परेको रहेछ, अदालत जानुभयो, ठिक गर्नुभयो भने हामीले पनि भन्यौँ, म पनि थिएँ, म नि उहाँकै पक्षमा थिएँ। अदालतले तुरुन्त अन्तरिम आदेश गर्यो, अदालत ठिक रहेछ तपाईँले भने जस्तो आधा घन्टामा न्याय दियो, आहा क्या राम्रो भन्यौँ। तर त्यसको गहिराइमा गएनौँ, कानुनी विश्लेषणमा गएनौँ, पढेर अन्तरिम आदेश भयो कि नपढी अन्तरिम आदेश भयो। फेरि हामीले तर्क गऱ्यौँ, अन्तरिम भनेको अन्तरिम हो, नपढिदिएको भए पनि ठिकै छ नि त भन्यौँ, नपढिदिए पनि ठिकै छ नि त, अहिले ज्यान त बाँच्यो नि सिलवालको भन्यौँ। त्यस पछाडि पूर्ण इजलास आयो। पूर्ण इजलास आउँदा ज्येष्ठतालाई कार्य सम्पादन, सुन्नु सुन्नु एक सेकेन्ड मलाई सुन्नु, कार्य सम्पादन मूल्याङ्कनका आधारमा योग्यलाई नियुक्ति गर्ने भन्यो।
भन्नुहोस् त।
कार्य सम्पादन मूल्याङ्कनको फाइल सबै फिजार हेर्दा प्रकाश अर्यालजी, डिआइजी प्रकाश अर्याल एक नम्बर रहेछन्, सरकारले त्यसैलाई गर्यो, अदालतको आदेश त पालना गर्यो। अब फेरि सुन, अब एकछिन एकैछिन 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 मेरो जान्न, एकैछिन एकछिन 249लाई होइन,
596 मध्ये जनप्रतिनिधि मध्ये जम्मा 249लाई ठिक लागेपछि ठिक भयो, अथवा काङ्ग्रेस र माओवादीका सांसदलाई ठिक लागेपछि सबै ठिक भयो।
त्यो होइन, त्यो गलत, तपाईँको तर्कसँग म तपाईँको तर्कै न तपाईँको तर्क एकैछिन
कसरी? होइन, मैले न्यायकर्मी मैले प्रधान न्यायाधीश सुशीला कार्कीको पनि सबै गतिविधि ठिक छ मैले भन्न खोजेँ होइन है।
सुनिलजी थोरै होइन तपाईँ उहाँलाई
विश्वकर्माजी, उहाँले न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक भागबन्डा गर्नुभयो भनेर हामीले नै बोलेका छौँ,
सुनिलजी म भन्छु, जुन विषयको हामी छलफल गर्दैछौँ त्यो विषय सुन्नु, जुन विषयमा छलफल गर्दैछौँ त्यो विषयका बारेमा कम्तीमा पनि यो जस्तै एक चौथाइ ज्ञान राख्नु जरुरी छ।
होइन,
अहिले यो मिन विश्वकर्मालाई, टेकबहादुर बस्नेतलाई र 249 जनालाई बाटो हिँड्दा हिँड्दै लहर लागेर गरे होइन, मन लागेर मनोमानी गरे होइन, सुशीला कार्कीलाई लागे जस्तो। हामीले संविधानको धारा कोट गरेका छौँ। धारा 75 अनुसार सरकारको कार्यक्षेत्र र उहाँले सरकारको कार्यक्षेत्र पालना नगरे धारा 101 मा भएको उपधारा 2 को व्यवस्था अन्तर्गत हामी गएका छौँ। त्यसैले तपाईँले भन्नुभएको छ 249 जनालाई जे मन लाग्यो त्यही गर्न पाइन्छ भनेर भनिरहनु भएको छ नि, त्यो कदापि होइन। त्यो कानुनी भाषा, त्यो राजनैतिक भाषा, त्यो कानुनी शिष्टताभित्र बसेर हामी छलफल गर्नुपर्छ।
तपाईँहरूले एक चौथाइ भएपछि दर्ता गर्न पाउने प्रक्रियाबाट त जानुभयो, यो कति न्यायोचित छ भन्ने सवाल चाहिँ सँगसँगै उठ्यो।
एकछिन न, अब छलफल हुन्छ, अब छलफल हुन्छ। सुन्नुहोस्, अब यो सिफारिस समितिमा जान्छ।
यदि गलत भएन भने सुशीला कार्कीमाथि लगाइएको महाअभियोगको दर्ता के हुन्छ?
अत्यन्त होइन, तपाईँले सुन्नु न, होइन, म तपाईँलाई भन्दैछु, अघिकै कुरा गर्दैछु, सिलवालजीकै कुरा ल्याउँदैछु।
नेपाली समाज कस्तो छ त्यो पनि अलिकति मूल्याङ्कन गरौँ न। अह अह
जब दोस्रो पटक सिलवालजी अदालत जानुभयो, जनताले यत्रो अक्षरमा लेखे, होइन होइन, यो अदालत भनेको चाहिँ सिलवालको ससुराली घर रहेछ कि क्या हो, जति बेला मन लाग्यो गइहाल्ने, रिस उठे पनि जाने, खुसी हुँदा पनि जाने भाइ।
अह अह
सुन्नुहोस्, त्यसकारण जनताको अब प्रतिक्रिया बदलिन्छ। किनभने आजसम्म सुशीला कार्कीका बारेमा, प्रधान न्यायाधीशका बारेमा टिका टिप्पणी थिएन, किनभने मानहानि लाग्थ्यो, मुद्दा लाग्थ्यो, मान्छे कोही बोल्न सक्दैन थिए।
अह अह
हिजो अख्तियारको लोकमान सिंह कार्की विरुद्ध बोल्दा आफै हतकडी लाएर कति बेला घरमै आएर राति 2 बजे लाने हो कि भन्ने डर हुन्थ्यो, कोही बोल्ने आँट गर्दैन थिए। आज सुशीला कार्कीका विरुद्ध बोल्यो कि मानहानि लागिहाल्थ्यो, उहाँ त यस्तो ब्रह्मास्त्र बोकेर बस्नु भएको थियो, भस्मासुरले जस्तो जसलाई पनि हानिदिइहाल्ने हुनुहुन्थ्यो। आजदेखि उहाँ निलम्बन हुनुभएको छ। अब फेसबुकको स्ट्याटसहरू, ट्विटरहरू हेर्न थाल्नुहुन्छ, पत्र पत्रिका पढ्न थाल्नुहुन्छ, अनि उहाँले गरेका कुराहरू तपाईँहरूले खोज्न थाल्नुहुन्छ, सुशीला कार्कीले गरेका गलत फैसला खोज्न थाल्नुहुन्छ, अनि हेर्नुहोला।
अब म तपाईँसँग आउँछु। अब म तपाईँलाई एउटा सवाल जोड्नै पर्छ, जस्तो अहिले फेरि जोडेँ मैले, अख्तियार कस्तो अवस्थामा छ?
अघि म यो विषय होइन, यो विषयमा म भन्न लागेको थिएँ, सुन्नु म भन्नै लागेको थिएँ, हामी अर्को अर्को विषयमा गयौँ।
तपाईँ ल्याएका व्यक्तिका भन्नुहोस् त, भन्नुहोस् त। मेरो आशय सुप्रिम कोर्ट पनि त्यस्तै हो कि भन्ने लागिरहेछ जनतालाई।
तपाईँलाई के लागेको छ? होइन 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 होइन, त्यसो हुँदै होइन। सुन्नु, म पनि तपाईँलाई भन्दै थिएँ, मेरो बुवाले चलाइराखेको घर चाहिँ सबभन्दा ठिक हो।
कस्तो हुन्छ भन्नुहोस् त?
बुवा कथम कदाचित बुवा बितेपछि यो घर त डुबिहाल्छ होला, अरूको चाहिँ जिउँदै रहन्छ होला, सिँगै रहन्छ होला, मेरो घर चाहिँ माटैमा मिल्छ होला जस्तो लागेको थियो। त्योभन्दा अलिक राम्रो घर चलाएको छु अहिले पनि।
खोइ त अख्तियारको गतिविधि मैले भन्नुहोस्।
सुन्नु, अख्तियार एकछिन, अख्तियार गतिविधि के गर्नु पर्यो? अब बसको टिकट काट्नेलाई नि समात्न जानु पर्यो लोकमान सिंहले जस्तो, अदालतको फाइल हेर्न पनि जानु पर्यो, ड्राइभरको लाइसेन्स जाँच्न पनि जानु पर्यो। अब अख्तियार तपाईँले खोजेको त्यो अख्तियार हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो यो।
2 वर्षसम्म अख्तियार प्रमुखले गरेका काम तपाईँहरूको पार्टीले तपाईँले भव्य स्वागत गर्नुभयो।
एकछिन, होइन, गरेका छैन, गरेका छैन।
2 वर्ष पछाडि तपाईँहरू पनि अख्तियारको वरिपरि घेराबन्दीमा पर्ने डर भयो, त्यसपछि महाअभियोगको प्रस्ताव लाग्यो।
होइन, तपाईँले के भन्नु? होइन, आज तपाईँको तर्कसँग म कुनै कुरा पनि सहमत छैन।
म जनता
मैले तपाईँलाई एकदम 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 जनतासँग होइन न,
होइन, मैले फेरि अख्तियार प्रमुख लोकमान सिंह कार्कीले गरेका सबै काम ठिक मैले भन्न खोजेँ होइन है फेरि।
हे भगवान सुन्नु न, मैले सिनामङ्गलबाट गाडी चलाउँदै जाँदा बानेश्वरमा दुर्घटना गर्ला कि भनेर सिनामङ्गलमै लाइसेन्स खोज्नु, बानेश्वरमा दुर्घटना भएपछि पो खोज्ने हो त। यो ड्राइभरले बानेश्वर गएर ठोक्याउँछ, त्यस कारण लाइसेन्स चाहिँ यहीँ खोसिहालौँ भन्नु।
एकैछिन तपाईँ रोके, एकैछिन मैले तपाईँ रोकेँ।
एकछिन मेरो कुरा सुन्नु।
यहाँ तारानाथ लुइटेल हुन्छ, जुन राप्रपाका 11 जना सांसद गायब भए भन्ने खबर अहिले बाहिर आइसकेपछि उहाँले केही प्रतिक्रिया दिन्छु भन्नुभएको छ। म एकैछिन उहाँसँग कुराकानी गर्छु, यो पनि ताजा विषय नै रहेको छ।
हजुर, हस् हस्।
यतिखेर मेरो सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट असन्तुष्ट भएर बाहिरिनुभएका एकजना नेता तारानाथ लुइटेल, जुन यो विषयमा अहिले राप्रपाका केही सांसद हराए भन्ने खबर अहिले सार्वजनिक भएको छ। यो विषयमा म के बुझ्दैछु। लुइटेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि सांसद हराएकै हुन् त?
सांसद हराएका होइनन्,
अनि कहाँ छन् त? अहिले खोजी भइरहेछ।
होइन, सांसद हराएका होइनन्। राष्ट्रियताका लागि यो राष्ट्रघाती विधेयक पास हुन नदिनलाई सांसदहरू 15 जना सांसदहरू एकजुट भएर यो विधेयक फेल गर्नलाई बसेका छन्, कहीँ हराएका छैनन्।
ए तपाईँहरूको यो जुन आक्रमण चाहिँ तपाईँको अहिले तपाईँले असन्तुष्ट भएर छोडेको पार्टी राप्रपाका अध्यक्ष कमल थापा विरुद्ध होइन?
होइन, कमल थापा विरुद्ध हुँदै होइन। हामीलाई पार्टीको एकता महाधिवेशनमै सङ्केत थाहा थियो कि राष्ट्र संस्थाको मुद्दा हामीले एकताको महाधिवेशनमा पास गर्नलाई आनेकाने भएको हामीले सङ्केत पाइसकेका थियौँ। त्यस कारणले त्यो पार्टीमा अब रहनु नरहनु त्यति औचित्य नदेखेको हुनाले पार्टी परित्याग गर्नुपर्ने अवस्था आयो र कमल थापाको एकल
त्यही पार्टी परित्याग गर्नु परेको अवस्थाको पीडाको अहिले पोखिरहनु भएको छ।
पीडा फोको होइन, राष्ट्रियताको सवाल होइन, राष्ट्र राष्ट्रियताको सवालमा राष्ट्र एक ढिका हुनुपर्छ।
तपाईँको श्रीमती पनि गायब हुनुहुन्छ होइन?
को पहाड, को तराई, को हिमाल, हामी सबै नेपालीहरू एक हौँ। यसमा एक भएर जानुपर्छ, देशलाई जोगाउनुपर्छ। 62 63को आन्दोलनभन्दा अगाडि यो मुलुक एक ढिका थियो, राष्ट्र यो मुलुकमा थियो, राजाले शासन चलाएका थिए, नेपाली जनताले काम गरेर खान पाएका थिए। त्यो अवस्था अहिले 11 वर्षको अवस्थामा आज यो मुलुक कुन अवस्थामा थियौँ, आज कुन अवस्थामा हामी आइपुग्यौँ भन्ने कुरा।
लुइटेलजी, यति मलाई जानकारी गराइदिनुहोस् न, तपाईँका सांसदहरू कहाँ छन् अहिले? तपाईँले लुकाएर राखेका सांसदहरू हुनुहुन्न, धेरैलाई सम्पर्क गरेको, कसैको पनि सम्पर्क हुन सक्दैन।
सांसदहरू अब कोही आफ्नो आफ्नो घरमा हुनुहुन्छ, कोही काहीँ सुरक्षित ठाउँमा उहाँहरू रहनु भएको छ, होइन, कोही कोही घरमा हुनुहुन्छ, कोही सुरक्षित ठाउँमा रहनु भएको छ।
अनि किन एउटा जनप्रतिनिधिलाई किन यसरी लुक्नु पर्यो?
जनप्रतिनिधि हामी गरेका छौँ स्वेच्छाले उहाँहरूलाई हामीले त्यसरी राख्यौँ, तर होइन, राष्ट्र राष्ट्रियताका लागि एक ढिका भएर यो संशोधन विधेयकलाई फेल गराउनलाई
किन तपाईँलाई लुकाउनु पर्यो कमल थापा विरुद्ध? ए कमल थापाले जिताइदिएको भए राष्ट्रियता बलियो हुन्थ्यो, तपाईँहरू पराजय भन्नुभयो, पार्टी छोड्नुभयो, त्यसकारण तपाईँहरूलाई राष्ट्र अब समस्यामा पर्यो भन्ने चिन्ता लाग्यो।
पराजयको कारण हुँदै भएन। हेर्नु होइन, त्यो हुँदै होइन, यहाँले त्यो कुरा नलिदिनु होला।
के हो त्यसो भन्नुहोस् त?
हामीलाई यो मुलुकमा हामीले हिन्दू राष्ट्र राष्ट्रताको मुद्दा बोकेर हामी अगाडि बढेका हौँ।
त्यो त छ त अहिले राप्रपाको त्यो विधानमा छ त अहिले, काहीँ पनि म नभएको देख्दिनँ, छ त।
छैन विधानमा होइन, संसदमा सनातन हिन्दू राष्ट्रको संशोधन
त्यो त सबै तपाईँ उठाएका विषयहरू राप्रपाको विधानमा छ, मैले पढेको छु।
छैनन्, सुन्नु छैनन्, मेरो कुरा तपाईँले छैन सुन्नु होला। म नेपाली जनतालाई भन्न चाहन्छु, संशोधन राख्दाखेरि सनातन हिन्दू राष्ट्र राखेको छ, राष्ट्र राखेको छैन।
निर्वाचन आयोगले हटाउँदाखेरि उहाँहरू धरना बसेको तपाईँलाई थाहा छैन? धेरै एक दर्जनभन्दा बढी घाइते भएको अनि फेरि पुनर्विचार गरेको तपाईँलाई थाहा छैन?
होइन, उहाँ धरना बसेको पनि थाहा छ, धरना बसेको पनि थाहा, धरना बसेको पनि थाहा छ, उहाँहरूले गरेको पनि थाहा छ।
अनि
तर सरकारमा बस्ने, गाडी चलेर चाहिँ आन्दोलनमा जाने र कार्यकर्तालाई कुटाइ खुवाउने एउटा लिडरले होइन, राजीनामा दिएर धरनामा बस्न जानुपर्छ लिडरले। गाडी चलेर झन्डावाला गाडी हलाएर लगेर गाडी राखेर अनि धरनामा गएर कार्यकर्तालाई कुटाउने होइन।
अब यति भनिदिनुहोस् कि राप्रपा फुट्यो हो?
राप्रपा फुटेको छैन, राप्रपा होइन, हामीले राप्रपा फुटेको छैन।
फुट्यो, अब सांसदै गायब भएपछि फुटेन त?
एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी हामीले गठन गरेर हामी अगाडि बढेका छौँ। हामीले
प्रकाश चन्द्र लोहनीको नेतृत्वमा तपाईँले गठन गर्नुभएको छ, जो सबै नै कमल थापाबाट तपाईँले भने जस्तो पीडित व्यक्तिहरूको समूह।
पीडित, हामी पीडित छैनौँ। हाम्रा राष्ट्रियताका लागि र हाम्रा एजेन्डा स्थापित गर्नलाई अब हामी जनतामा जान्छौँ, जनतालाई हामी सोध्छौँ। र कमल थापाले दुई पटक रथयात्रा किन गरेका रहेछन् भन्ने कुरा अब प्रश्न जनतामा हामी राखेर हिँड्छौँ। अहिले राष्ट्रताको मुद्दा
अब कमल थापाले ती सांसदहरूलाई कारवाही गर्नुभयो भने त्यसपछि त उहाँहरूको राजनीति के हुन्छ त्यो पत्तो पाउनु भएको छ?
सांसदहरूलाई कारवाही कसैले कसैले कारवाही गरेर केही पनि हुनेवाला छैन। र यो हेर्नुहोस्, यो नियम कानुनमा पनि यो नभएको हुनाले यो डर धाक देखाएर सांसदहरू डराउनेवाला पनि छैनन्।
त्यसो यो संविधान संशोधन विधेयक चाहिँ राष्ट्रघाती भयो तपाईँहरूको विचारमा?
राष्ट्रघाती त संशोधन विधेयक राष्ट्रघाती भयो। आज नेकपा एमाले चट्टान झैँ उभिएको छ, यो संशोधन विधेयक म पास गर्न दिन्न भनेर उभिएको छ। त्यसरी नै आज हाम्रा 15 जना सांसदहरू पनि यसलाई पास गर्न नदिने भनेर चट्टान झैँ उभिएका छन्।
तपाईँका सांसदहरूलाई मन्त्री बनाइदियो भने तपाईँहरूका सांसदहरू उता छिरिहाल्नुहुन्छ, कसरी विश्वास गर्ने?
होइन, अब हामीले
त्यसै भन्नुहुन्थ्यो हिजो अस्ति ती मान्छे सबै मन्त्री भए।
होइन, मन्त्रीको लोभ लालच त कुनै पनि हाम्रा सांसदहरूलाई छैन, कोही मन्त्री हुला भनेर गरेको होइन, तर राष्ट्र र राष्ट्रियता जोगियोस् भन्ने हिसाबले मात्रै सांसदहरू अगाडि बढेका हुन्।
थाहा छ तपाईँहरूको राजनीति जनतालाई थाहा छ।
यो निरन्तर हुन्छ। हामीले सांसदहरूले पार्टी फुटाएर ल्याउने पनि होइन, यो विधेयकलाई फेल गराउन मात्रै सांसदहरू अगाडि उभिएका हुन्।
अब त्यस पछाडि तपाईँको कमल थापा नेतृत्वको राप्रपाले यी सांसदमाथि गम्भीर प्रकृतिको निर्णय गर्यो भने त्यसपछि के हुन्छ छोटकरीमा भनिदिनुहोस् त।
गम्भीर प्रतिको निर्णय गर्न सक्दैन।
कारबाहीको प्रक्रिया बढायो भने
गम्भीर प्रतिको निर्णय गर्यो भने पार्टी फुट्छ। पार्टी हामी 15 जना 20 जना सभासद ल्याएर हामी नयाँ ढङ्गले अगाडि बढ्दछौँ।
ए पार्टी फुटाउने तपाईँहरूको हुन त तपाईँहरू फुटेर हिँडिसक्नु भएको छ, अरूलाई पनि ल्याउँदै हुनुहुन्छ।
पार्टी फुटेर गम्भीर दृष्टिकोणले उहाँले कारवाही गर्नु भने पार्टी फुटाएर हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ र राष्ट्रियता सवालमा हामी अगाडि उभिन्छौँ।
हस् त, जानकारीलाई धन्यवाद। स्वार्थको राजनीति नगरिदिनु होला।
स्वार्थको राजनीति होइन, यो निष्ठाको राजनीति हो, स्वार्थको राजनीति होइन र नेपाली जनताको राजनीति हो।
तपाईँले बोलेको सबै मसँग, तपाईँले बोलेको सबै हामीसँग रेकर्ड हुन्छ।
नेपाली जनता हामी सब राष्ट्रियताको सवालमा सबै, म काङ्ग्रेस माओवादीलाई म यो राष्ट्रघाती विधेयक पास नगर्नु भन्न म विनम्र अनुरोध गर्दछु। उहाँहरूले पनि हामी हिमाल पहाड तराई हामी एक नेपाली हौँ भन्ने कुरा आह्वान गरेर मधेसवादी दलहरूलाई
तपाईँले बोलेको सबै हामीसँग रेकर्ड हुन्छ। तपाईँका यी अहिले हराएका सांसदहरू मन्त्री भएर फेरि यो विधेयकमाथि समर्थन गर्न पुग्यो भने फेरि यही बजाउला है।
होइन कुरा गरेर, तर मधेसवादी दलहरूलाई मिलाएर तुरुन्त चुनाव घोषणा गरेर चुनाव 31 गते चुनाव हुँदैछ, 31 गते चुनाव अनिवार्य गरिनुपर्छ भन्ने हाम्रो माग छ। तर मधेसवादी दललाई मिलाएर अगाडि लैजानु पर्छ।
हस् त, जानकारीलाई धन्यवाद छ तपाईँलाई। उहाँ हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुटेर अलग्गै पार्टी बनाउनु भएका एकजना नेता तारानाथ लुइटेल, जहाँ अहिले यो संविधान संशोधन विधेयकमाथिको यो जुन प्रस्ताव गरेको छ यसमा मतदान हुने प्रक्रियामा अगाडि बढ्यो पर्छ कि भन्ने जुन थियो, यसमा चाहिँ यसलाई तुल्याउनको लागि उहाँहरूले राप्रपाका सांसदहरूलाई लुकाएर राख्नु भएको भन्ने आरोप थियो। सञ्चार माध्यममा त्यही खबर आएका थिए, त्यही बारेमा हामी जानकारी लिँदै थियौँ। यस्तो छ राजनीति, थाहा पाउनुभयो?
होइन, यो त सामान्य गतिविधि नै हो होइन। अहिले मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, जनताका आकाङ्क्षाहरू विविध छन्, विविध आकाङ्क्षाका आधारमा गठित दलहरू पनि विविध दलहरू छन् र नयाँ संविधानमा
तपाईँको पार्टीका नेता गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिनुभएको छ।
अघि तपाईँले भने जस्तो यो कुरा मलाई अहिले थाहा छैन, म यहाँ छु
म तपाईँलाई मेरो ब्रेकिङ न्युज पढेर सुनाउँछु तपाईँलाई। तपाईँले हेर्न सक्नुहुन्छ, उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिद्वारा पदबाट राजीनामा, प्रधान न्यायाधीश विरुद्ध दर्ता गरिएको मैले तपाईँलाई सुनाइदिन्छु।
होइन, मैले पनि हेरिसकेँ।
महाअभियोगको प्रस्तावप्रति असन्तुष्टि भने पछाडि अनि
हुनसक्छ होइन। यसमा के छ भने उहाँको हस्ताक्षर यसमा छैन होइन, महाभियोग प्रस्तावमा हस्ताक्षर छैन उप प्रधानमन्त्री गृहमन्त्रीको, उहाँ आफै सरकारमा हुनुहुन्छ।
उहाँलाई समेत पत्तो रहेनछ।
सुन्नु न, पत्तो नभएको होइन, राजीनामा भनेपछि त असन्तुष्टि थाहा नपाएको भर होइन कि चित्त नबुझेर भन्ने हो। मैले तपाईँ कहाँ पढेँ, त्यो उहाँलाई नै सोधेपछि थाहा हुने कुरा भयो होइन।
म प्रयास गर्दैछु टेलिफोन लगाउन, तर उहाँको सम्पर्क हुन सकेका छैन।
मैले अघि पनि सुन्नु अघि नै पनि मैले भने, अघि नै पनि मैले भनिसकेको छु, अहिले नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयबाट आजका मितिमा महाभियोग प्रस्ताव दर्ता गराउने तयारी गरे अनुसार हामी उपलब्ध सांसदहरूको हस्ताक्षर भयो
संसदीय दलमा चाहिँ छलफल भएको छैन है,
होइन, नेताहरूको तहमा छलफल भएको छ। हिजो शीर्षस्थ नेताहरू बस्नुभयो, सुन, हिजो
सीमित व्यक्तिहरू। तपाईँको पार्टी सभापतिलाई थाहा छ होला है,
पार्टी सभापतिलाई पनि थाहा छ, दलका नेतालाई पनि थाहा छ होइन।
होइन? यसभन्दा अगाडि यो अख्तियार प्रमुख लोकमान सिंह कार्कीको विषयमा चाहिँ अहिलेका प्रधानमन्त्री पुष्प कमल दाहालले थाहा थिएन भन्नुभएको थियो।
सुन्नु होइन, दलको म यसलाई यहाँलाई भनौँ, दलको नेतालाई थाहा नहुने हो भने मिन विश्वकर्माको पछाडि 148 के अरे 188 जना मान्य सांसदहरू हस्ताक्षर गर्नुहुन्न।
खैर, म अन्तिममा छु। यो निधिको विदाईले, सरकारबाट विदाईले सरकारको आयु अब के होइन, सरकारको आयु र निर्वाचन के हुन्छ मलाई अन्तिम भन्नुहोस् त।
अहिले त नगरौँ यो अहिले आइराखेको कुरामा होइन उहाँले होइन सुन्नु न,
निर्वाचनमा यसले असर पार्छ कि पार्दैन, र पुष्पकमल दाहाल नेतृत्वको सरकारको आयु अब कति दिन लम्बिन्छ, कति दिन बाँकी छ अब?
होइन यतापट्टि मलाई के लाग्दैछ आज भनौँ भने नि, अघि नै मैले भने मुलुक गम्भीर अवस्थामा छ, अहिले हामी धेरै कुराहरू नचलाइकन अगाडि बढ्नुपर्ने थियो, तर संवैधानिक अङ्गका प्रमुखहरूबाट, पहिले लोकमान सिंह कार्कीबाट, पछि प्रधान न्यायाधीशबाट होइन, विभिन्न कोणबाट अहिले नेपालको सुन
होइन, निर्वाचनलाई धक्का पुग्छ पुग्दैन, म अन्तिममा छु म यसले।
निर्वाचनलाई असर पर्न सक्छ, असर पर्न सक्छ।
अनि तपाईँको पार्टीलाई निधिको राजीनामा धक्का पर्छ पर्दैन?
हामीलाई सुन, पार्टीलाई पनि के अरे विमलेन्द्र निधि गृहमन्त्री यदि साँच्चै राजीनामा गर्नुभएको हो भने होइन तपाईँको मोनिटरमा आएर हुन्न नि त, पार्टीको आधिकारिक तहमा आउनु पर्यो होइन, पार्टीको आधिकारिक तहमा आउनु पर्यो, प्रधानमन्त्री कहाँ पुग्नु पर्यो।
आइसक्यो।
अहिले तपाईँको मोनिटरको क्याप्सनमा लेखिएका आधारमा मैले सुन्नु, मैले मेरो प्रतिक्रिया आउँदैन, म होइन ठिक छ, मलाई नै गर्नु परेन, उहाँलाई नै गरे पनि हुन्छ होइन।
खैर, यो मसँग औपचारिक पत्र आएपछि तपाईँलाई फेरि म टेलिफोन गरेर भन्ने छु, म फेरि कुराकानी गर्नेछु म पक्कै पनि।
म यसो अहिले म हल्लाका भरमा मेरो प्रतिक्रिया हुँदैन होइन। अहिले के हो भने उहाँले त्यसो
तपाईँको स्वतन्त्र विचार के हुन्छ? छोटोमा एक लाइनमा समय सकिएको छ।
होइन, उहाँले होइन, यदि उहाँले त्यो अहिले यहाँ मोनिटरमा लेखिएको जस्तै हो भने पार्टीलाई पनि असर गर्छ, निर्वाचनलाई पनि असर गर्छ, राजनीतिमा पनि केही प्रभावित हुन्छ। त्यसकारण अब दलका नेताहरू तुरुन्त बस्नुहुन्छ होला, परामर्श गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, त्यस पछाडि राजनीति भनेको हर पल व्यवस्थापन गर्ने हो
हस् त, जनतालाई विश्वास हुने राजनीति गरिदिनु होला। यही नै म तपाईँसँग आम हाम्रा दर्शकको अपेक्षा छ, जनतालाई विश्वास हुने विश्वसनीय राजनीति गरिदिनु होला। एक आरले यो महाअभियोगको प्रस्तावले निर्वाचन नसर्योस् र त्यसपछि जस्तो अख्तियारमा देखिएको जुन मानिसहरूलाई अविश्वास अख्तियारप्रतिको जुन थियो यो सुप्रिम कोर्टमा त्यो नदेखियोस्।
होइन, यसैका लागि नै हो, यसैका लागि नै हो।
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको शुभेच्छा र यहाँले दिनुभएको अवसरका लागि मेरा कुरा राख्न पाएँ। यहाँलाई माउन्टेन टेलिभिजन र सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट हार्दिक धन्यवाद।
उहाँ हुन्थ्यो यो प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गर्ने मध्येका एकजना नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा, र उहाँसँग म यो अहिले पछिल्लो देखिएको राजनीतिक घटनाक्रममा देखिएका समस्या र किन दर्ता गराइयो र यस पछाडि अब भर्खरै मात्रै गृहमन्त्री विमलेन्द्र निधिको राजीनामा पनि आएको छ, यसले अब मुलुकको मूल राजनीतिमा कस्तो असर पार्छ र त्यसपछि निर्वाचन के हुन्छ र सुप्रिम कोर्टप्रतिको मान्छेको विश्वास के हुन्छ मानिसहरूको भन्ने सवालमा जवाफ गृहमन्त्रीले पुष्टि गर्नुभयो।
ठिक छ, मैले अहिले उहाँसँग भेट नभइकन मेरो प्रतिक्रिया आउँदैन।
खैर, हामीले प्राप्त सूचना अनुसार
होइन, मैले यसलाई स्पष्ट पारिहालेँ, मैले भनिहालेँ, उहाँको राजीनामा भएको भए सरकारलाई असर पर्छ, उहाँको राजीनामाले निर्वाचनलाई असर गर्छ, उहाँको राजीनामाले पार्टी सङ्गठनभित्र नै असर पर्छ, यसमा कुनै दुविधा छँदै छैन। तर उहाँको राजीनामा आएको कुरालाई उहाँले पुष्टि गरेकै हो भने पनि पार्टीको उच्च स्तरमा बसेर यसको छलफल हुन्छ। मेरो व्यक्तिगत प्रक्रिया अहिले दिन प्रतिक्रिया म दिँदैन।
हवस् त, समग्र राजनीतिमा धुमिलोपना नआओस्, निर्वाचन होस्, जनताको अपेक्षा छ। न्यायालयमा र संवैधानिक अङ्गमा असर पार्ने काम नगर्नुहोला, तपाईँहरू पनि सच्चिनुहोला।
होइन, हर पल हामी सच्चिने कोसिसै गरिराखेका हुन्छौँ।
जनताको भनाइ त्यही नै छ, सच्चिनु होला। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हामीले विशेष त यो विशेष प्रस्तुतिमा तपाईँलाई जोडिरहेका थियौँ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव, त्यसपछि गृहमन्त्री विमलेन्द्र निधिको यो विदाई, सिंहदरबारबाट विदाई राजीनामाका सन्दर्भ पनि जोड्यौँ र निर्वाचन के हुन्छ भन्ने सवालमा जोड्यौँ। यो विशेष प्रस्तुति निरन्तर रहनेछ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।